गुरुचरणकमलेभ्यो नमः। अस्मद्गुरु आचार्याय नमः। मातृपितृचरणकमलेभ्यो नमः। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। गजाननं भूतगणाधिसेवितं कपीत्थजम्बू फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकम् नमामि विघ्नेश्वरपादपङ्कजम्। श्री बागमती सलिलसिक्तजटाकलापम् गौरी निरन्तर विभूषितवामभागम् चन्द्रार्कबह्निनयनान्वितपञ्चवक्त्रम् वन्दे प्रभु पशुपति शिरसा नतेन। नमामि गङ्गे तव पादपङ्कजं सुरासुरैर्वन्दितदिव्यरूपं भुक्तिं च मुक्तिं च ददासि नित्यं भावानुसारेण सदा नराणां। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। रविरुद्रपिता महाविष्णुनुतं हरिचन्दन कुङ्कुमपङ्कयुतम्। रविरुद्रपिता महाविष्णुनुतं हरिचन्दन कुङ्कुमपङ्कयुतं मुनिवृन्द गणेन्द्र समानयुतं तव नौमि सरस्वती पादयुगं, तव नौमि सरस्वती पादयुगं। जय हो।
शरदाम्बरबिम्ब समानकरा शशिशुद्ध सुधा हिमधामयुतं शरदाम्बरबिम्ब समानकरा बहुरत्न मनोहर कान्तियुतं तव नौमि सरस्वती पादयुगं। कनकाब्ज विभूषित भूतिभवं भावभाव विभासित भिन्नपदं प्रभुचित्त समाहित साधुपदं तव नौमि सरस्वती पादयुगं। तव नौमि सरस्वती पादयुगं। भवसागरमार्जन भीतिनुतं प्रतिपादित शान्ततिकारमिदं। भवसागरमार्जन भीतिनुतं प्रतिपादित शान्ततिकारमिदं विमलादिकशुद्ध विशुद्ध पदं तव नौमि सरस्वती पादयुगं। मतिहीन जनाश्रय पादमिदं सकलागमभासित भिन्नपदं परिपूरित विश्वमनेकभवं तव नौमि सरस्वती पादयुगं। तव नौमि सरस्वती पादयुगम्। श्री राधे। परिपूर्ण मनोरथ धामनिधि परमार्थ विचार विवेक निधि। परिपूर्ण मनोरथ धामनिधि परमार्थ विचार विवेक निधि। सुरयोषित सेवित पादतलं तव नौमि सरस्वती पादयुगं।
गर्वित सत्यपदा। गुणनैककुलास्थिति भीतिपदं गुणगौरवगर्वित सत्यपदं कमलोमल पादतलं तव नौमि सरस्वती पादयुगं। रविरुद्र पितामह विष्णुनुतं हरिचन्दन कुङ्कुम पङ्कयुतं मुनिवृन्द गणेन्द्र समानयुतं तव नौमि सरस्वती पादयुगं। तव नौमि सरस्वती पादयुगं। तव नौमि सरस्वती पादयुगं। तव नौमि सरस्वती पादयुगं। भूतैर्महद्भिर्यैमा पुरो विभो निर्मायसे ते यदमोष पुरुषा भुङ्क्ते गुणान् षोडश षोडशात्मक सोऽलङ्कृशिष्ट भगवान् वचांसि मे। परमानन्दमय परात्पर अखिलेश्वर आनन्दकन्द ब्रजचन्द श्री यदुकुलभूषण ब्रजराज तडित विद्युत विनन्दित सर्वाधार सर्वनियन्ता भक्तवाञ्छा कल्पतरु श्री युगल सरकारको चरणारविन्दमा नमन गर्दै, परम पूज्य श्री गुरु महाराजको चरणारविन्दमा नमन गर्दै, श्रीमद्भागवत महापुराणको यो दिव्य परिसरमा भागवती गङ्गामा गोता लगाउन उपस्थित हुनुहुने सम्पूर्ण श्रोता भक्तजनहरू तथा देश विदेशबाट प्रत्यक्ष रूपमा सामाजिक सञ्जालमा जोडिएर भागवतका यी अमृतमय कथा श्रवण गर्न उपस्थित हुनुहुने सम्पूर्ण भक्तजनहरू। हरि बोल, जय जय राधा रमण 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 हरि बोल, हरि बोल। बताइएका कथाहरू कुनै पात्रको कथा मात्रै, अभिनय मात्रै, नाटक मात्रै होइन हजुर। भागवतमा वर्णन गरिएका प्रत्येक कथा हाम्रो जीवनमा घटिरहेको छ। आध्यात्मिक ढङ्गले हामीले सोच्न सक्नुपर्छ। यही त हो भागवतको सार्थकता। उत्तानपाद भनेको तपाईँ हामी हौँ, उत्तानपाद भनेको हामी हौँ। हाम्रा दुईटी श्रीमती छन्, कथा बुझ्नुलाई हाम्री दुईवटी श्रीमती छन्। जेठी श्रीमतीको नाम हो सुनीति। हामीले जन्मेकै दिनदेखि सुनीतिसँग विवाह गरेको। शरीरको कतिवटा श्रीमान छ श्रीमती छ त्यो थाहा छैन, तर जीवको दुईटा श्रीमती हुन्छ जिन्दगीमा। पहिलो श्रीमतीको नाम हो सुनीति। सुष्टुहु शोभनम नीतिर यस्या यासा इति सा सुनीति, यानि जसले नीतिका कुराहरूले हामीलाई शिक्षा दिइरहेको छ। नीतिको सिद्धान्तमा जो अडिएको छ नि त्यसलाई सुनीति भनिन्छ। हेर्नुहोस्, अर्थात् हामी जब जन्मियौँ, हामीलाई हाम्रा माता पिताले, हाम्रा पूर्वजले जो सिकाए, जो परम्परामा बाँध्न सिकाउनु भयो र जो नीतिका कुराहरूलाई अवलम्बन गर्न सिकाउनु भयो, त्यही नीतिका कुराहरूलाई स्वीकार्दै स्वीकार्दै हामी ठुलो हुँदै गयौँ। जन्मेपछि न्वारन भयो, पास्ने भयो, छेवर भयो, व्रतबन्ध भयो, हैन? के गर्न हुन्छ, के गर्न हुन्न, संस्कार के हो, र त्यसपछि परम्परा के हो, यी सबै कुराहरूमा हामी प्रवेश गर्दै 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 अलि ठुलो भयौँ। जब ठुलो भयौँ, जब अलिकति बलबुद्धि आयो हाम्रो शरीरमा, त्यसपछि हामीले सुनीतिलाई परित्याग गर्यौँ। हामीलाई सुनीति मन परेन, अब नीतिका कुरा हामीलाई मन परेन, शास्त्रका कुरा हामीलाई मन परेन, एकदम धीमी जस्तो, एकदम मन्द गति जस्तो लाग्यो। अनि हामीले अर्की श्रीमतीसँग विवाह गर्यौँ जसको नाम हो सुरुचि। सुरुचि भनेको इच्छा, रुचि, रुचि भनेको चाहना, के इच्छा, आकांक्षा, तृष्णा, लोभ, लालचा, ईर्ष्या, क्रोध, यी सबै सुरुचि अन्तर्गत पर्छ। जब हामी ठुलो हुँदै गयौँ अनि हामीलाई रुचि मन पर्न थाल्यो, किनभने हामीलाई काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, हैन, चाहना, इच्छा, तृष्णा, विलासिता, यी सबै कुराहरूले तपाईँ हामीलाई स्पर्श गर्यो। अनि हामी त्यसैमा रमाउन थाल्यौँ। अनि हामी संसारकै वासनामा उन्मत्त हुन थाल्यौँ। शास्त्रका कुराहरूलाई हामीले वास्ता गरेनौँ। शास्त्रले जो निर्देशन गरेको थियो त्यतापट्टि अब हामीले ध्यान दिएनौँ। अब हामीले कता ध्यान दियौँ? संसारपट्टि ध्यान दियौँ, आसक्तिपट्टि ध्यान दियौँ। माया मरी न मनमरा मरमर गया शरीर, आशा तृष्णा नमरी कहे गए दास कबीर। कबीरदास पनि भन्नुहुन्छ, आशा र तृष्णाको चङ्गुलमा अनि हामी फस्यौँ। हामीले सुनीतिलाई अपनाउन सकेको भए हाम्रा छोराछोरी ध्रुव हुन्थे। ध्रुव भनेको विश्वास, अटल, जसले भगवत प्राप्ति गर्यो। नीतिको पछाडि दौडिनेवाला, वेदको उपदेशलाई मान्नेवाला, हैन, शास्त्रको अनुकरण गर्नेवालाले परिणाममा के पाउँदो रहेछ? ध्रुव पाउँदो रहेछ, जसले भगवत प्राप्ति गर्यो। यो लोकमा पनि सुख भयो, परलोकमा पनि सुख भयो। तर नीतिलाई छोडेर रुचिको पछाडि दौडिनेवालाले के पायो? उत्तम। उत्तम नाम गरेको छोरो, हिजो कथा सुन्नुभयो, उत्सवे तब इति उत्तम अज्ञान जनित अन्धकार। रुचिको पछाडि दौडिनेवालाले अन्धकार भन्दा बाहेक अर्थ केही पाएन, न त्यसले यो लोकमा सुख पायो न परलोकमा। त्यसैले तपाईँ हामीलाई त यो लोकमा पनि सुख चाहिएको छ अनि परलोकमा पनि सुख चाहिएको छ। बाँचुन्जेल पनि सुख अनि मरेपछि पनि सुखै भए हुन्थ्यो। हामीलाई त चाहना यो छ नि। त्यही भएर शास्त्र भन्छ, यदि तिमी त्यस्तो चाहन्छौ भने तिमी ध्रुव बन्ने अभ्यास गर, ध्रुव बन। ध्रुवको हिजो कथा सुनिहाल्नुभयो, उत्तम होइन, ध्रुव बन्नुपर्छ। तसर्थ आज हामीले यो चरित्रबाट, यो कथाबाट यो दिव्य शिक्षा प्राप्ति गर्न सक्छौँ। त आदरणीय भक्तजनहरू, उत्तानपादको पुत्र हुनुभयो ध्रुव। ध्रुवका वत्सर आदि नाम गरेका पुत्र, उहाँकै वंशमा अङ्ग बेन हुनुभयो, अरू त्यसपछि पृथु हुनुभयो, प्राचीन बरी हुनुभयो। यी विविध कथाहरू सुनिहाल्यौँ। तर जेठो छोरो जो प्रियव्रत हुनुहुन्थ्यो, प्रियव्रतले विवाह गर्न मान्नु भएन। पहिले त विवाह बिल्कुल गर्नु भएन, किनभने प्रियव्रत श्रेणीका जीवलाई बन्धनमा प्रवेश गर्न मन लाग्दैन। प्रियव्रत भनेको प्रिय भगवान तद्विषयकम व्रतम एकम यस्य स इति स प्रियव्रत, जसले जन्मेको दिनदेखि भगवान भन्दा दोस्रो कुरो जसले जानेन, उसलाई खालि भगवान मात्रै के, त्यस्तो खाले जीवात्मा पनि यो संसारमा पाइन्छ। कोही कोही भगवत भक्तहरू हैन, घरबार इष्टमित्र सब कुछ त्याग गरेर है भगवत चरणमा समर्पित बनेर सारा जीवन नै भगवानलाई जिम्मा दिएर बस्नुहुने ठुला ठुला बडे बडे ज्ञानी महाज्ञानी साधु सन्तहरू कहीँ कहीँ आज पनि भेटिनुहुन्छ। तर प्रियव्रत श्रेणीका जीवात्मा संसारमा धेरै चाहिँ पाइँदैन। उत्तानपाद जस्ता त अब हजुर हामी सबै उत्तानपादै हौँ होइन। हामीलाई त नीति भन्दा पनि रुचि प्यारो लाग्छ, सुनीति भन्दा पनि सुरुचि प्यारो लाग्छ हामीलाई। तर प्रियव्रत श्रेणीका जीवलाई चाहिँ भगवान भन्दा प्यारो अरू केही छैन। खालि भगवानकै चरणमा तन्मय बन्नुभएको प्रियव्रतलाई अनेक तरहले पिताजीले सम्झाउनु भयो, विवाह गर न बाबु, विवाह गरेपछि छोराछोरी हुन्छन्, सन्तान हुन्छन्, ती सन्तान भएपछि तिनका अरू अरू सन्तान हुन्छन्, तिनका फेरि अरू सन्तान बढ्दै जान्छन्, कमसेकम वंश त बढ्छ नि, कमसेकम वंश वृद्धि हुन्छ, संसारमा सृष्टि विस्तार हुन्छ, मलाई मद्दत गर, मलाई सहयोग गर बाबु, तिमीले विवाह गर। स्वयम्भू मनुले अनेक तरहले सम्झाउनु मान्नु भएन। पिताजी विवाह त गरौँला केही छैन, तर विवाह गरेपछि के हुन्छ? बन्धन प्रारम्भ हुन्छ। बाँधिएको जीवले कहिले सुख पाउँछ त? बाँधेको मान्छेले कहिले स्वतन्त्र भएर कार्य गर्न पाउँछ? पाउँदैन।
स्वतन्त्र कर्म गर्न त बन्धनमुक्त हुनुपर्छ। त्यही भएर पिताजी, विवाह भनेको बन्धनको मूल कारण हो। विवाह गर्यो, छोराछोरी हुन्छन्, सम्पत्ति सङ्ग्रह गर्नु पर्यो, फेरि लालन पालन, शिक्षा दीक्षा, ती सबै वस्तुहरूको चिन्ता हर पल हर क्षण उसैमा हामी निमग्न भएर बस्नुपर्छ। भगवानको भजनमा बाधा हुन्छ पिताजी, क्षमा गर्नुहोस्, म विवाह गर्दिनँ। सम्झाउनु भयो पिताजीले, त्यसो नभन बाबु, हेर विवाह गरेपछि पनि त भजन गर्न पाइन्छ, विवाह गरेपछि सन्तान भएपछि गृहस्थ जीवनमा प्रवेश गरेपछि पनि भजन गर्न पाइन्छ। अह, मान्नु भएन। सम्झाउन सजिलो छ हजुर, सम्झिन धेरै गाह्रो हुन्छ कि। स्वयम्भू मनुले केही गरी पनि जेठो छोरालाई सम्झाउन सक्नु भएन। स्वयम्भू मनुले भगवानलाई पुकार गर्नुभयो, ब्रह्माजीलाई गएर बल्ल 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 दुईटा छोरो जन्माएको, एउटाले त आफ्नो वंश विस्तार गर्यो, जेठो छोरो विवाह गर्नै मान्दैन, के गर्ने होला अब? ब्रह्माजीले भन्नुभयो पख पख म गएर सम्झाउला। अनि ब्रह्माजीले गएर सम्झाउनु भयो, निबोध तातेदमृतं ब्रवीमि मासुयितुं देवमर्हस्य प्रमेयं वयं भवस्ते तत एष महर्षि वहाम सर्वे विवसायस्य दिष्टम। बाबु, हुन त तिम्रो कुरा मलाई एकदम चित्त बुझ्या छ कि विवाह नगरी स्वतन्त्र भएर एक्लो भएर भगवानको भजन गर्ने, त्यो त राम्रो कुरा हो। भगवानप्रति मैले कति पनि दोष दृष्टि गर्दिनँ बाबु, तर एउटा कुरा तिमीलाई जुन नारदजीले शिक्षा दिनुभयो नि, त्यो नारद, त्यो ब्रह्मर्षि नारद, देवर्षि नारद पनि सृष्टिको विस्तार होस् भन्ने चाहनुहुन्छ। ए बाबु, तिम्रो पिता स्वयम्भू मनुलाई पनि वंश बढे हुन्थ्यो भन्ने चाहना छ। यतिखेर सृष्टिको विस्तार गर्नु छ। तिमीलाई आफ्नो लागि नभए पनि हाम्रै लागि भए पनि विवाह गरिदेऊ, हाम्रै लागि भए पनि एउटा सन्तान जन्माइदेऊ, ताकि त्यो सन्तानले अरू वंश विस्तार गर्छ। अर्को कुरा, भजन गर्नको लागि बाधा हुन्छ भन्यो भने तिमीले कसरी बाधा हुन्छ? याद गर प्रियव्रत, चारवटा आश्रम मध्येमा सबैभन्दा उत्तम आश्रम हो गृहस्थ आश्रम। हाम्रो जीवनमा चारवटा हाम्रो उमेरलाई शास्त्रले चार खण्डमा विभाजित गरेको छ। एउटा 25 वर्षसम्म, एउटा 25 देखि 50, 50 देखि 75 अनि 75 देखि बाँकी जिन्दगी। 25 वर्षसम्मको जिन्दगी ब्रह्मचर्य जिन्दगी हुनुपर्छ। गुरुकुलमा जाने, गुरुहरूको सान्निध्यमा बस्ने, सबै कुराको चिन्ताबाट अलग भएर विद्या अध्ययन गर्ने, आफू योग्य बन्ने, शिक्षित बन्ने, यो 25 वर्षसम्म। 25 वर्षदेखि 50 वर्ष विवाह गर्ने, छोराछोरी जन्माउने, सन्तान उत्पादन गर्ने, अर्थ उपार्जन गर्ने, धन सम्पत्ति कमाउने, शिक्षा दीक्षा बाबु बच्चाहरूलाई होइन, लौकिक धर्म गर्ने, लौकिक कर्म गर्ने, पितृकर्म गर्ने, और 50 वर्षसम्म। 50 देखि 75 वर्ष भनेको वानप्रस्थी जीवन हुनुपर्छ। जङ्गलमा जाने, तपस्या गर्ने, साधना गर्ने, कन्दमूल खाने, त्यसपछि गएर व्रत लिने, तीर्थ घुम्ने, होइन, साधना गर्ने, सत्सङ्ग गर्ने, यो वानप्रस्थी जीवन हो। 75 वर्षदेखि बाँकी जिन्दगी भनेको चाहिँ सन्यास जीवन हुनुपर्छ। सन्यास जीवन भनेको अब केही कुराको आसक्ति नगर्ने, अब मेरो भन्ने शब्दलाई हटाइदिने। अब मेरो भन्छौँ नि, मेरो घर, मेरो परिवार, मेरो इष्टमित्र, मेरो सम्पत्ति, मेरो जग्गा जमिन, त्यो मेरो भन्ने चिजलाई त्याग दिनुहोस्। अब ती छोरा नातिलाई जिम्मा लगाइदिनुहोस्। आफू चाहिँ घरमै बसे पनि एकदम कस्तो पनि गृहपालवत, जसरी एउटा कुकुर घरमा बसेर वफादार भएर बस्छ नि, मालिकले खान दिए खाइदिन्छ, खान दिएन भने पनि चुप लाएर बस्छ। त्यस्तै पाए ग्रहण गर्नुहोस्, नभए शान्त भएर भजनलाई वृद्धि गर्नुहोस्, भजन मात्रै गर्नुहोस्। कहिले अब मेरो मृत्युको समय आउँछ भनेर मृत्युको प्रतीक्षा गरेर बस्नुहोस्। जीवनको चारवटा अवस्था हुन्छ। चारवटा अवस्था मध्येमा सबैभन्दा उत्तम आश्रम भनेको गृहस्थ आश्रम हो। ब्रह्माजी भन्दै हुनुहुन्छ, हेर्नुहोस्, गृहस्थ आश्रम। गृहस्थ आश्रममा भजन गर्न पनि पाइन्छ बाबु। तिमीलाई एउटा कुरा थाहा छ, तिनैवटा आश्रमलाई लालन पालन गर्ने काम गृहस्थीले गर्छ। ब्रह्मचारीलाई पनि बचाएका गृहस्थीले नै हुन्, वानप्रस्थीलाई पनि बचाउने गृहस्थी हुन्, सन्यासीलाई पनि प्राणदान गर्ने गृहस्थी हुन्। म ब्रह्मचारी छु, साधना सम्पन्न, एकदम निष्ठावान छु, मलाई कसैको सहारा चाहिँदैन भन्दैनन् ब्रह्मचारीले। आखिरी ब्रह्मचारीले भिक्षा माग्ने पनि गृहस्थीकै घरमा हो। आकाशका चराचुरुङ्गीदेखि लिएर पानीभित्रका प्राणीहरूको रक्षा गर्नेवाला पनि गृहस्थी हो। अनेक पशु चौपायाको रक्षा गर्नेवाला पनि गृहस्थी नै हो, हैन? त्यति मात्रै हो र हजुर, मरेर अन्यत्र लागेका जीवात्मालाई पितृकर्म गरेर सन्तुष्टि प्रदान गर्नेवाला आश्रम पनि गृहस्थी हो। किनभने गृहस्थीसँग मात्रै त्यो अधिकार छ जसले पितृकर्म गर्न पाउँछ। श्राद्ध गर्ने, के गर्ने, और्धदैहिक दाह संस्कार गर्ने, दशगात्र कर्म गर्ने हुन्छ नि, यो हामी गृहस्थीले गर्ने हो। ब्रह्मचारीले पनि गर्दैनन्, वानप्रस्थीले पनि गर्दैन। त्यसकारण सबै संसारको प्रत्येक जीव प्राणीलाई सन्तुष्ट प्रदान गर्नेवाला आश्रम गृहस्थ आश्रम हो बाबु। सबैभन्दा ठुलो आश्रम गृहस्थ आश्रम, सबैभन्दा उदार आश्रम गृहस्थ आश्रम। त्यो गृहस्थ आश्रममा रहेर पनि जसले भगवानको भजन गर्छ भने त्यस्तो गृहस्थी त ओहो हो भगवानको प्रिय पात्र बन्दछ बाबु। साधु साधु सन्तमुपासनम हि सततम धन्यो गृहस्थाश्रम। गृहस्थ जीवनमा बसेर जसले साधु सन्तको सङ्गत गर्छ, सत्सङ्ग गर्छ, पुराण सुन्छ, हैन, त्यसपछि भजन गर्छ, बस त्योभन्दा ठुलो गृहस्थीहरू कोही हुँदैन, त्योभन्दा ठुलो पुण्यात्माहरू कोही हुँदैन। हेर्नु कति राम्रो कुरा हो। ब्रह्मचारीले अलिकति त्रुटि गरे भने त्यसको ठुलो प्रायश्चित गर्नुपर्छ। यदि गृहस्थीबाट कुनै त्रुटि कर्म भयो भने शास्त्रले छुट दिएको छ गृहस्थीलाई। त्यसैले गृहस्थ जीवनमा रहेर लौकिक धर्म गरेर, हैन, लौकिक संरक्षण गरेर जसले भगवत उपासना गर्छ, साधना गर्छ, बस त्योभन्दा ठुलो अरू के हुन सक्छ र बाबु? त्यही भएर बिन्ती छ, तिमी हाम्रै लागि भए पनि एउटा विवाह गरिदेऊ, एउटा सन्तान जन्माइदेऊ, ताकि त्यो सन्तानले अरू वंशवृद्धि गर्छ। अनेक तरले अनेक प्रकारले सम्झाउनु भयो ब्रह्माजीले। यतिखेर भगवान विष्णु, तिमी जुन भगवानको उपासना गर्छौ नि, त्यो भगवान विष्णु पनि यतिखेर तिमीले विवाह गरे हुन्थ्यो भनेर चाहिरहनु भएको छ। तिम्रा गुरु देवर्षि नारद जो आजीवन नैष्ठिक ब्रह्मचारी छन्, उनलाई पनि विवाह गरिदिए हुन्थ्यो जस्तो लागिरहेको छ। त्यसैले बाबु तिमी मैले भनेको मान, यो मेरो तिमीलाई आदेश छ, तिमी विवाह गर। ब्रह्माजीले सम्झाउनु भयो। ब्रह्माजीले सम्झाएपछि प्रियव्रतले भन्नुभयो, ठिकै छ पितामह, अब हजुरकै त्यस्तै इच्छा छ, हजुरकै अब आग्रह छ भने मलाई मन त छैन, त्यही पनि ठिकै छ, हजुरको वचनको रक्षा गर्दै म विवाह गर्न तयार छु, तर कन्या चाहिँ हजुरले नै खोजिदिनुपर्छ, एउटा कन्या खोजिदिइबक्सोस्। ब्रह्माजी महाराजले विश्वकर्माकी पुत्री बरिष्मतीसँग विवाह गरिदिने निर्णय गर्नुभयो। प्रियव्रतको विवाह बरिष्मतीसँग भयो। समयको अनन्तर बरिष्मतीको गर्भबाट 10वटा छोरा भए। 10वटा छोरा मध्येमा जेठो छोरो हुनुहुन्थ्यो आग्निद्र, अनि एउटी छोरी हुनुभयो ऊर्जस्वती। पछि दैत्य गुरु शुक्राचार्यलाई जिम्मा लगाइयो, विवाह गरियो। अनि आग्निद्रलाई पछि उहाँले आग्निद्रलाई आफ्नो राज्य दिएर, प्रियव्रतले आफ्नो राज्य दिएर आफू चाहिँ फेरि कस्तो भने एकदम स्वच्छन्द विचरण गर्न लाग्नुभयो। प्रियव्रत बडा शक्तिशाली हुनुहुन्थ्यो। प्रियव्रत अत्यन्त निष्ठावान हुनुहुन्थ्यो। प्रियव्रत एक दिन प्रियव्रतले के सोच्नुभयो भने, अब यो संसार गोलो छ, पृथ्वी गोलो छ, सूर्य नारायणले एकतिर आफ्नो प्रकाश दिइरहँदा त्यही पृथ्वीको छाया परेर त्यसको विपरीत भागमा फेरि अन्धकार हुन्छ, और उतापट्टि सूर्यले प्रकाश दिए भने फेरि यतापट्टि अन्धकार हुन्छ। यो संसारमा एकैचोटि उज्यालो बनाउने उपाय के होला? होइन, पृथ्वी त त्यस्तै छ, अब हजुरहरूलाई पनि थाहा छ त्यो कुरा त। अब अहिले यहाँ उज्यालो भएको छ, घाम लागेको छ, हेर्नु कस्तो अन्धकार छैन। यसको विपरीत ध्रुवतिर, यसको पृथ्वीको विपरीत भागमा अहिले अमेरिकातिर अँध्यारो छ, अन्धकार छ, उतातिर उज्यालो हुँदा फेरि यता अन्धकार भइहाल्छ। पृथ्वीमा एकैचोटि उज्यालो हुने उपाय के होला? अब म पृथ्वीलाई एकैचोटि उज्यालो बनाउँछु भनेर प्रियव्रतले एउटा रथको निर्माण गर्नुभयो। त्यो रथमा चढेर पृथ्वीको परिक्रमा गर्नुभयो। कहाँ के छ कसो छ सबै बुझ्नु त पर्यो। पृथ्वीको परिक्रमा गर्नुभयो। अब गोलो पृथ्वी होइन, पृथ्वीको एकपल्ट दुईपल्ट होइन हजुर, 7 पल्ट परिक्रमा गरेको कथा आउँछ भागवतमा। 7 पल्ट रथमा चढेर परिक्रमा गर्दा त्यो रथको पाङ्ग्राले 7वटा खाल्टा भए र 7वटै ढिस्को भयो। किन रथको पाङ्ग्रा गाडिएको ठाउँमा खाल्टो हुन्छ, नगाडिएको ठाउँमा ढिस्को बनिरहन्छ। पछि त्यही 7वटा खाल्टो नै 7वटा समुद्रमा परिणत भयो, 7वटा ढिस्को नै 7वटा द्वीपमा परिणत भयो, जसलाई आज हजुर हामी 7वटा महादेश पनि भन्छौँ। एसिया, अफ्रिका, युरोप भनेर पढ्छन् अहिलेका विद्यार्थीहरूले। पहिले पहिले जम्बुद्वीप, प्लक्षद्वीप, शाल्मलीद्वीप, कुशद्वीप, क्रौञ्चद्वीप, शाकद्वीप, पुष्करद्वीप भन्थे होइन।
त्यसपछि अब अहिले आन्ध्र महासागर, प्रशान्त महासागर, हिन्द महासागर, यी विभिन्न सप्त सागर, सात समुद्रको नाम भन्छन्। अब पहिले चाहिँ क्षारोद समुद्र, इक्षु रसोद समुद्र, घृतोद समुद्र भन्थे। उखुको रसवाला रस हुने स्वादवाला पानी छ यो संसारमा। दुधको स्वाद आउनेवाला दुधै दुधको समुद्र छ होइन, नुनै नुनको स्वाद आउनेवाला समुद्र। त यो हाम्रो ब्रह्माण्डलाई, यो पृथ्वीलाई अहिले यतिखेर क्षारोद समुद्रले घेरेको छ, अर्थात् लवणयुक्त नुनयुक्त जलले घेरेको छ। अहिले समुद्रमा गएर समुद्रको जल हजुर हामीले पनि चाख्यौँ भने नुनिलो हुन्छ नि, खारो हुन्छ के। त यो पृथ्वीलाई अहिले क्षार समुद्रले घेरेको छ। सातवटा द्वीप, सातवटा समुद्रको प्रादुर्भाव गरिदिनु भयो प्रियव्रतले। प्रियव्रतले बनाउनु भएको हेर्नुहोस् यो। त्यसपछि गएर आफू चाहिँ जम्बुद्वीपमा बस्नुभयो। जम्बुद्वीप अहिले हामी एसिया भन्छौँ नि, यो जम्बुद्वीपलाई 9 भागमा विभाजित गरिएको छ। अब पहिले पहिले त देश भन्दैन थिए, पहिले पहिले क्षेत्र भन्थे, खण्ड भन्थे। अब अहिले चाहिँ भौगोलिक दृष्टिकोणले, राजनीतिक दृष्टिकोणले अलग अलग व्यक्तिले अलग अलग भूमिको निर्माण गरे, अलग अलग देशको देश देशान्तरको रूपमा नामाकरण गरे। अहिले हामी नेपाल भन्छौँ, भारत भन्छौँ, बङ्गलादेश, पाकिस्तान, भुटान भन्छौँ होइन, अलग अलग नामले हामी जान्दछौँ। तर पहिले पहिले देश हुँदैन थियो, खण्ड हुन्थ्यो, यो वर्ष हुन्थ्यो, यति यो वर्ष, त्यो वर्ष, त्यो वर्ष भन्थे। हाम्रो यो जम्बुद्वीपलाई 9 भागमा विभाजित गरिएको छ। 9 भाग मध्येमा, 9 वर्ष मध्येमा अहिले हजुर हामी बसेको वर्षको नाम हो भारतवर्ष। प्रियव्रत भारतवर्षमा बस्नुहुन्थ्यो। जम्बुद्वीपको भारतवर्षमा प्रियव्रतले आग्नेत्रलाई राज्य शासन दिनुभयो। आग्नेत्रले पनि पछि एउटी अप्सरासँग विवाह गरेको कथा आउँछ। उहाँले एउटा पुत्र जन्माउनु भयो नाभि। नाभिलाई राज्य दिनुभयो। पछि नाभिले एउटी कन्या मेरुदेवीसँग विवाह गर्नुभयो। सन्तान भएनन्। सन्तान नभएर बडा चिन्तित हुनुहुन्थ्यो नाभि महाराज। गुरुहरूले एउटा ठुलो पुत्रेष्टि यज्ञ गर्नुभयो। भगवान प्रसन्न हुनुभयो। गुरुहरूले भन्नुभयो, महाराज प्रभु, हाम्रो राजाका सन्तान छैनन्, हाम्रो राजाको सन्तान नभएर वंश नै अब रोकिएला जस्तो भयो। लौ र प्रभु कृपा गर्नुहोस्, एउटा छोरो त दिनुहोस् कमसेकम। भगवानले भन्नुभयो, भइहाल्छ नि, म दिइहाल्छु नि छोरो। कस्तो छोरो चाहियो? गुरुहरूले भन्नुभयो, हजुर जस्तै छोरो चाहियो। अनि भगवानले भन्नुभयो, म जस्तो छोरो त पाइँदैन गुरुदेव यो जगतमा। ठिकै छ, मेरो अनन्त सेवा गर्नुभएको हुनाले म तपाईँहरूलाई वरदान दिन्छु, समयको प्रतीक्षा गर्नुहोस्, म नै महाराजको पुत्र बनेर आउँला। भगवानले आशीर्वाद दिनुभयो। पछि नाभिकी पत्नी मेरुदेवी गर्भवती बन्नुभयो। उहाँको गर्भबाट एउटा सुन्दर बालकले जन्म लियो। भगवान स्वयं आज त्यो बालक बनेर आउनुभयो। ऋषभ ज्ञानम तेन भाति प्रकाशति इति ऋषभ, अत्यन्त ज्ञानको भण्डार लिएर आउनुभएको भगवान, जसको नामै रह्यो नि ऋषभ। त्यो बेलादेखि उहाँलाई ऋषभदेव भनेर पुकार्न थाले। बोले ऋषभदेवजी महाराजको। ऋषभदेव साक्षात भगवानको अवतार हो। ऋषभदेवजीले राज्य शासन गर्न थाल्नुभयो। अब ऋषभदेवजी महाराज अत्यन्त शक्तिशाली हुनुहुन्थ्यो, प्रभावशाली। अब भगवान स्वयं होइन, अन्त सर्वान्तर्यामी, समर्थको भगवान त सर्वसमर्थवान हुनुहुन्छ, पूर्ण ब्रह्म परमात्मा होइन, परिपूर्ण भगवान, कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वथा कर्तुम। भगवानसँग, भगवानको नजरमा, भगवानको दृष्टिमा असम्भव भन्ने वस्तु केही रहँदैन। कुनै ऋषभदेव एक दिन एक समयको कुरा हो, हाम्रो यो जम्बुद्वीपमा भारतवर्षमा 12 वर्षसम्म पानी परेन। 12 वर्षसम्म जलवर्षा नभएपछि भगवानलाई बडा चिन्ता पर्यो। स्वर्गका देवताहरू आज रुष्ट भएछन्। स्वर्गका देवताहरूले आज वातावरण प्रतिकूल बनाइदिए। आज यो वर्षा गरिदिएनन्। आकाशबाट जलवर्षा नहुनुको मतलब हो अब प्राणीहरूमा अब हाहाकार मचिन थाल्यो, भोकै प्यासै सबै मर्न थाले, संसारमा त्यो दुरावस्था भयो। भगवानले सोच्नुभयो केही न केही त मैले गर्नै पर्छ। भगवानले आफ्नो योग शक्तिद्वारा, आफ्नो शक्तिद्वारा, आफ्नो सङ्कल्पद्वारा भगवानले त्यो खडेरीलाई, त्यो अनिकाललाई नष्ट गरिदिनु भयो, अर्थात् जलवर्षा गरिदिनु भयो। भगवानले जलवर्षा गरेपछि इन्द्र छक्क परे, लौ न, हामीले जलवर्षा नगर्दा नगर्दै पनि पृथ्वीमा जलवर्षा भइरहेको छ, कसले गरेछ जलवर्षा? यसो विचार गरेको ऋषभदेवजीको प्रभाव। ओहो, यो ऋषभदेव साधारण मनुष्य होइन, साक्षात् भगवानकै प्रतिस्वरूप हुनुपर्छ। मैले गरेको अभिमान आज मेरो भगवानले नष्ट गरिदिइबक्स्यो। हतपत गएर ऋषभदेवजीसँग क्षमा मागे। ऋषभदेवजीले क्षमा दिनुभयो इन्द्र महाराजलाई। इन्द्रले प्रायश्चित स्वरूप आफ्नी कन्या जयन्ती ऋषभदेवजीलाई प्रदान गर्नुभयो। ऋषभदेवजीले उनै जयन्तीसँग विवाह गरेको कथा आउँछ। विवाह गर्नुभयो। समयको अनन्तर 100 भाइ छोरा जन्मे, 100वटा छोरा, 100वटा पुत्र जन्मे।
त्यसमध्येमा जेठो पुत्र हुनुहुन्थ्यो भरत, अनि बाँकी 99 मध्येमा 9 जना चाहिँ योगेश्वर बन्नुभयो, मतलब अब ब्रह्मचारी बन्नुभयो होइन, 9 जना। त्यसपछि 81 जना ऋत्विज ब्राह्मण बन्नुभयो, कर्मकाण्डहरू सिकेर घर घर गाउँ गाउँमा कर्मको विस्तार गर्नुभयो। 9 जना योगेश्वर हुनुभयो। अनि त्यसपछि गएर 9 जना चाहिँ यो जम्बुद्वीपलाई 9 भागमा विभाजित गरिएको थियो, त्यही 9वटा भूमिको 9 भागको चाहिँ राजा भएर बस्नुभयो। ती बाँकी सबै दाजुभाइलाई चाहिँ नियन्त्रण राख्नेवाला मुख्य हुनुहुन्थ्यो ज्येष्ठ पुत्र भरत। भरतले चाहिँ सम्पूर्ण राज्यको मालिक भएर बस्नुभयो। त ऋषभदेवजी महाराजले यसरी आफ्ना 100 भाइ छोराहरू समयको अनन्तर एक दिनको कुरा ऋषभदेवजीले आफ्ना छोराहरूलाई बोलाउनु भयो, 100वटै छोराहरूलाई बोलाउनु भयो र ती छोराहरूलाई बडा सुन्दर उपदेश दिनुभयो ऋषभदेवजीले। पिता हुनु त ऋषभदेव जस्तो, जसले आफ्नो पुत्रहरूलाई सुन्दर संस्कारले भरिएको नीतिका वचनहरूद्वारा सम्झाइरहनु भएको छ। के भन्नुहुन्छ? बाबु हो, हे छोरा हो, नायम देहो देह भाजाम त्रिलोके कष्टान कामना नर्हते बीडभुजामे तपो दिव्यम पुत्रका एन सत्वम शुद्ध्यस्मात् ब्रह्म सौख्यम तुनन्तम। बाबु, यो पृथ्वी तलमा तिमीहरू किन आएको थाहा छ? यो संसारमा तिमीहरूले मनुष्य शरीर किन लिएको थाहा छ? यो दुःखमय विषय भोग भोग गर्नको लागि होइन। हेर, यो विषय वासना, काम वासना, भोग विलास, सन्तान उत्पादन त विष्टा भोजन गर्नेवाला कुकुर र सुँगुरले पनि गरिरहेका छन्। यो मनुष्यको शरीर किन पायौ तिमीहरूले भन्दा यो शरीर तपस्याको लागि आएको हो यो धरतीमा। अन्य कर्मको लागि त अरू अरू शरीर छँदैछन् नि, मनुष्यको शरीर आएकै केवल तपस्याको लागि हो। त्यसमा पनि अति क्षणभङ्गुर छ यो। बल्ल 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 प्राप्ति भएको यो मनुष्यको शरीर पाएपछि यसको कुनै स्थिरता छैन, स्थायित्व छैन के। क्षणभङ्गुर हे जीवन कलिका, प्रात जाने खिली न खिली, बुलबुल हेतु पानीका, मान नकर जवानीका, नेक कमाई करले भाइ, पता नहीं जिन्दगानीका। पानीको फोको जस्तो मान्छेको शरीर कतिखेर फुट्छ थाहा छैन। त्यसैले बल्ल बल्ल प्राप्ति भएको यो मनुष्यको शरीरले नि बाबु तपस्या गर, तपस्या तपस्या गर्यो भने स्वर्गको द्वार खुल्छ, विषय वासनामा आसक्ति भयो भने नर्कको द्वार खुल्छ। त्यसैले नर्कको द्वार खोल्ने कि नर्कको ढोका खोल्ने कि स्वर्गको ढोका खोल्ने, तिम्रो हातमा छ चाबी अब। त्यसैले हे मेरा छोरा हो, साधुहरूको सङ्गत गर, सत्सङ्ग गर। बस शास्त्रले महापुरुषको सङ्गतको प्रशंसा गरिरहेको छ। विषय वासनामा आसक्ति हुनेवाला जीव त उसको त दुर्गति हुन्छ बाबु, मैले भनेको मान। आफ्ना छोराहरूलाई बडा सुन्दर उपदेश दिनुभयो ऊ ऋषभदेवजी महाराजले। हेर्नुहोस्, गुरुर्न स्यात् स्वजनो न स्यात्, पिता न स्यात् जननी न सा स्यात्, देवं न तत्स्यान्न पतिश्च स्यात्, न मोचयद्य समुपेत मृत्युम। बाबु, मृत्युबाट बचाउन सक्ने सामर्थ्य त केवल भगवानसँग छ। हेर, त्यसैले भगवानको हर पल हर क्षण चिन्तन गर। अनि कति सुन्दर उपदेश दिँदै हुनुहुन्छ। त्यो गुरुलाई गुरु नभन, जुन गुरुले भगवानको भजन गर्नु पर्दैन भन्ने आदेश दिन्छ भने त्यो गुरुलाई बरु त्यागिदेऊ, तर भगवानलाई तिमी नत्याग। किनभने शुक्राचार्यजीलाई बलिले बरु त्याग्नुभयो, तर वामन भगवानलाई त्याग्नु भएन। त्यो दाजुभाइ दाजुभाइ होइन जसले भगवानको विरोध गर्छ भने त्यस्ता दाजुभाइलाई बरु त्यागिदेऊ, तर भगवानलाई नत्याग। विभीषणले आफ्नो दाजु रावणलाई त्यागे, तर रामलाई कदापि त्यागेनन् विभीषणले। रामायणमा सायद सबले सुन्नुभएकै छ यो कथा। त्यो पिता पनि पिता होइन जसले भगवानको विरोध गर्छ भने पितालाई बरु त्यागिदेऊ, तर भगवानलाई नत्याग। प्रहलादजीले आफ्नो पिता हिरण्यकश्यपुलाई बरु त्याग्नुभयो, तर नरसिंह भगवानलाई त्याग्नु भएन। दिउँसो म बताउँला आज त्यो कथा। ती आमा पनि आमा होइनन् जसले भगवानको विरोध गर्छिन् भने बरु त्यो आमालाई तिमी त्यागिदेऊ, तर भगवानलाई नत्याग बाबु। कति सुन्दर उपदेश हेर्नुहोस्। भरतजीले आफ्नी आमा कैकेयीलाई 14 वर्ष त्यागेको कथा आउँछ रामायणमा। जब कैकेयीको कारणले रामले 14 वर्ष वनवास जानु पर्यो नि, मेरो प्रभुलाई 14 वर्ष वनवास पुर्याउने वाली यी मेरी आमा, यी कदापि आमा हुन सक्दिनन्। जबसम्म मेरो प्रभु फर्केर आउनुहुन्न तबसम्म म तिमीलाई आमा भनेर सम्बोधन गर्दिनँ। उनले संकल्प लिए भरतजीले। नन्दीग्राममा गएर बस्नुभयो भरत, तर 14 वर्ष आफ्नै आमाको दर्शन गर्न जानु भएन। राम आउनुभयो नि जब अयोध्यामा, अनि जानुभयो आमालाई सम्बोधन गर्न। ती देवता पनि देवता होइन। जुन देवताले भगवानको विरोध गर्छन् त्यस्ता देवतालाई बरु त्याग, तर भगवानलाई नत्याग। खट्वाङ्ग राजाले देवतालाई त्यागे तर भगवानलाई त्याग्नु भएन। ती श्रीमान, ती पतिदेव पनि पतिदेव हुन सक्दैनन् जसले भगवानको विरोध गर्छ। बरु त्यो पतिलाई त्याग्नु परे त्याग्नुहोस्, तर भगवानलाई नत्याग्नुहोस्। गोपीहरूले आफ्नो पतिलाई त्याग्न तयार भए तर कृष्णलाई त्यागेनन्। किन थाहा छ? किनभने मृत्युबाट, दुर्गतिबाट पार गराउन सक्ने सामर्थ्यता केवल भगवानमा छ, संसारमा छैन। त्यसैले जो भगवानको समर्थन गर्छ, जसले भगवानको प्रशंसा गर्छ नि बाबु, बस उनीहरूसँग तिमीहरू प्रेम गर्नु, भगवानको विरोध गर्नेवालासँग प्रेम नगर्नु। किनभने यस्तो सद्बुद्धि केवल मनुष्य शरीरमा मात्रै हुन्छ बाबु, अरू शरीरमा हुँदैन। 80 लाख योनि पार गरेर एकपल्ट मनुष्य शरीर लिन पाइन्छ। हामी त मान्छे सजिलै जन्मेन, मान्छे त सजिलै जन्मेको जस्तो लाग्यो होला होइन। 80 लाख पल्ट जन्मेर 80 लाख पल्ट मरेपछि एकपल्ट मान्छे भएर जन्मिन पाइन्छ। हेर्नुहोस् त, त्यसमा पनि झन् सद्बुद्धिवाला मनुष्य हुन त ओहो हो, जन्म जन्मान्तरको पुण्य एकत्रित हुनुपर्छ। त्यसैले भाग्यमानी हौँ हामी मनुष्य, जसले श्रमको भावना, साधनाको भावना, तपस्याको भावना, भक्तिको भावना केवल मनुष्यमा हुन्छ कि अरूमा हुँदैन। हेर्नुहोस् अहिले हेर्नु त यहाँ कति मिठो भागवत भइरहेको छ, पुराण सुन्नुपर्छ भन्ने भावना हजुरहरूमा भयो, हजुरहरू आउनुभयो, पुराण सुन्दै हुनुहुन्छ। तर यो अनमोल भागवत अरू अरू पशु प्राणीले नि सुने हुन्थ्यो नि बरु, लखर लखर रोडमा डुल्नु भन्दा त्यो कुकुर आएर यहाँ छेउमा बसेर सुने भए हुन्थ्यो, हुँदैन थियो मेरो पुराण। खै त उसलाई पुराण भने के हो, साधना के हो, तपस्या के हो, धर्म के हो, के मतलब त्यो कुकुरलाई, त्यो बिरालोलाई, ती गाईलाई, ती भैँसीलाई। त्यसैले धर्मको भाव केवल मनुष्यमा हुन्छ। अनमोल यो मनुष्य शरीरलाई तसर्थ दुरुपयोग होइन, सदुपयोग गर्नुपर्छ भगवत उपासना गरेर। गोविन्द भगवानको एक दिन त जाने हो संसार छोडेर, एक दिन त जाने हो संसार छोडेर, पिंजडा तोडेर पंछी उडेर, पिंजडा तोडेर पंछी उडेर, धन र सम्पत्ति घरमै झोलामा, धन र सम्पत्ति घरमै झोलामा, बाँसको डोलामा लान्छन् खोलामा, बाँसको डोलामा लान्छन् खोलामा, भर नपर भर नपर जान्छ पन्छी उडेर गुण छोडेर, भर नपर भर नपर जान्छ पन्छी उडेर गुण छोडेर। संसार झुलेको खै कुन्नी केमा हो संसार झुलेको, किन हो चटकै धर्म भुलेको, किन हो चटकै धर्म भुलेको। बिहान फुल फुली साँझ झर्दैछन्, बिहान फुल फुली साँझ झर्दैछन्, मान्छेले मर्दिन जस्तै गर्दैछन्, मान्छेले मर्दिन जस्तै गर्दैछन्। कहिले काखमा कहिले डोलामा, कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा, कहिले काखमा कहिले डोलामा, कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा।
जाने हो, आखिरी अर्कैले बोकी लाने हो, आखिरी अर्कैले बोकी लाने हो। कहिले नि बसिन राम बोलेर, कहिले नि बसिन राम बोलेर, घाटैमा लगेर हाल्छन् पोलेर, घाटैमा लगेर हाल्छन् पोलेर, जीवन सपारौँ राम बोलेर, आखिरीमा घाटमा लगी फाल्छन् पोलेर, जीवन सपारौँ राम बोलेर, आखिरीमा घाटमा लगी फाल्छन् पोलेर। मानव शरीरलाई दुरुपयोग होइन, सदुपयोग गर्नुपर्छ बाबु। कसले भन्दैछ? ऋषभदेवजीले आफ्ना छोराहरूलाई उपदेश दिँदै हुनुहुन्छ। हेर्नुहोस्, एकजना महात्माजी हुनुहुँदो रहेछ। एउटा हजुरहरूलाई एउटा कथा भन्नु पर्यो, दृष्टान्त। एकजना बाबाजी हुनुहुँदो रहेछ। हेर्नुहोस्, बाबाजीसँग एउटा पारसमणि रहेछ कि, पारसमणि। त्यसले फलामलाई छोयो भने फलाम सुन बनिदिन्छ, त्यस्तो अमूल्य धातु पारसमणि रहेछ। महाराजजीले सोच्नुभयो, ती बाबाजीले सोच्नुभयो, म जस्तो जोगी फकडलाई त्यो पारसमणि के काम अब, किनभने यो पारसमणिले फलाम छोएपछि सुन बनिहाल्छ। अब मलाई सुन जम्मा गरेर के फाइदा, किन म त जोगी हुँ, त्यसै पनि सन्यासी हुँ, मलाई त त्यसै पनि भएको त मैले सम्पत्ति त्यागेर हिँडेको छु भने अब मलाई सम्पत्ति किन चाहियो र? त्यही भएर यो पारसमणि अब कसलाई दिनु, जसलाई सम्पत्ति चाहिएको छ त्यसलाई दिनु पर्ला। सोच्नुभयो व्यापारीलाई लगेर दिनु पर्यो, किनभने व्यापारीको लक्ष्य भनेको व्यापार वृद्धि गर्दै ऊ त धनार्जन गर्न चाहन्छ। तसर्थ एउटा व्यापारीलाई दिनु पर्यो भनेर महाराजजीले, ती बाबाजीले एउटा त्यो पारसमणि लिएर जानुभएछ व्यापारी भई ठाउँमा। अनि व्यापारी त्यो सेठलाई गएर भन्छ, सेठजी तपाईँलाई म एउटा चिज दिन्छु, तपाईँ लिने हो? कस्तो चिज महाराजजी? अरे मसँग एउटा पारसमणि छ, त्यो पारसमणि म दिन्छु, तर त्यसको विशेषता के हो भने फलाम छोएपछि सुन बनिहाल्छ, तपाईँ लिने हो? बडा खुसी भयो त्यो व्यापारी। कसैले पारसमणि दिन्छु भन्दा नलिने त कुरै भएन। अनि बडा खुसी भएर भन्यो, महाराज म त धन्य धन्य भइहाल्छु नि, हजुर दिनुहोस् न मलाई त्यो मणि, त्यो पारसमणि। महाराजजीले भन्नुभयो, तर एउटा शर्त छ। कस्तो शर्त? म यो पारसमणि तिमीलाई दिन चाहिँ दिन्छु, तर 7 दिनको लागि मात्रै दिन्छु है। फेरि सातौँ दिनको रातिको ठिक 12 बजेसम्म दिन्छु, त्यसपछि फेरि म यो मणि लिन आउँछु, मलाई तिमीले वापस गर्नुपर्छ, फिर्ता गर्नुपर्छ। सेठले सोच्यो, 7 दिन भने थोरै हो, मलाई 7 मिनटको लागि दिए भने पनि मलाई पर्याप्त छ। जान्छु घरमा गएर भए भरको फलामलाई छोइदिन्छु, सुन बनिहाल्छ, त्यसपछि पारसमणि फिर्ता गरिदिइहाल्छु नि। हुन्छ महाराजजी, हुन्छ हुन्छ, 7 दिन त धेरै भइगयो नि, 7 दिनको लागि दिनुहोस्। सेठजीलाई बाबाजीले त्यो मणि दिनुभएछ। सेठले घर लिएर गए। यो सक्कली कि नक्कली पहिले चेक गर्नु पर्यो। एउटा फलामको टुक्रालाई यसो छोएको थिए, सुन बनिहाल्यो साँच्चीकै। अलिअलि खुसी भएर सेठ, ओहो हेर मेरो भाग्य चम्क्यो, अब भएभरको फलामलाई सुन बनाइदिन्छु म। सुन बनाएपछि त सकिएन, अब त्यो 50 रुपियाँ 100 रुपियाँ किलोको फलाम अब लाख रुपियाँ तोलामा परिणत हुँदैछ हेर्नुहोस्। त्यस कारणले गर्दा अब म यो चाहिँ पारसमणि लिएर जानु पर्यो, अब फलाम जम्मा गर्नु पर्यो र भएभरको छोइदिनु पर्यो, किनभने 7 दिनसम्मको त टाइम छँदैछ भनेर त्यो सेठले के गर्यो भने 11 जना उनका नोकर चाकर रहेछ, नोकरलाई बोलायो। भन्न लाग्यो, ए केटा हो, अब हेर 7 दिनसम्म यो मणि मसँग रहन्छ, त्यसपछि मैले फेरि फिर्ता गर्नुपर्छ। त्यस कारणले तिमीहरूले के गर भने बम्बईमा जाओ, मेरो दुईटा फलामको फ्याक्ट्री छ, त्यहाँबाट भएभरको फलाम लिएर आओ। त्यो फलाम लिएर आइसकेपछि बरु तिमीहरूलाई पनि अलिअलि दिउँला, लिएर आओ, छिटो जाओ, समय छैन धेरै। ती सेठका नोकरहरू गएछन् फलाम लिन भनेर फ्याक्ट्रीतिर। अब जान 2 दिन लागेछ अरे, रेलमा चढेर गए, 2 दिन लाग्यो। त्यहाँ गएर फलाम बटुल्दा बटुल्दै 2 दिन गइगयो, कति भयो, 4 दिन त सकिगयो, अझै 3 दिन बाँकी छ होइन। अब जाँदा 2 दिन लागेपछि आउँदा पनि 2 दिन लागिगयो, 6 दिन त भइगयो। अब फलाम थोरै ल्याएको छैनन्, थुप्रो ल्याए, 6 दिन बितिसक्यो। सेठले सोच्यो के छ र एकैछिनमा पनि छुँदा भइहाल्छ नि, अझै एक दिन त टाइमै छ। अनि त्यो रेलको स्टेसनबाट घरसम्म ल्याउनु पर्यो फलाम। एक दिन त बिहानदेखि बेलुकासम्म ओसार्नै लाग्यो।
घरमा ल्याएर आँगनमा थुपारे महाराज, पहाड जत्रो भयो फलाम। सेठले सोचे यो पारसमणिले अब यहाँ छोइदिन्छु र सबै सुन बनाइदिन्छु, त्यति भएपछि त मेरो जिन्दगी सप्री गयो नि अब। तर यो आँगनमा थुपारेको फलामलाई सुन बनायो भने सबको आँखा फेरि यतै लाग्छ, चोर डाकाको बिगबिगी हुन्छ, सबै भएभरको चोरले लैजान्छन्। यो फलामलाई सबै कोठातिर थन्काउनु पर्यो। घरमा 50-60 वटा कोठा थिए, त्यो कोठा सबै खाली गरेर सबै भित्र हाल्न लगाए सेठले। हाल्दा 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 7 दिन बित्यो। रातिको 12 बज्न लाग्यो। हेर्नुहोस्, फलाम हाले, ठ्याक्कै फलाम हालिसक्नु पनि ठ्याक्कै 12 बज्यो। अब यो फलाम, अब यो पारसमणिले फलामलाई छोइदिन्छु भनेर सोच्दै थिए, त्यतिखेर ती बाबाजी आउनुभयो र भन्नुभयो, सेठजी तपाईँलाई मैले 7 दिन अगाडि दिएको मणि थियो नि, त्यो मणि दिनुहोस्। अब तपाईँले कति सुन बनाउनु भयो? सेठले भन्यो, अहिलेसम्म त सुन बनाएकै छैन महाराज, अहिलेसम्म त फलाम बटुल्दै फुर्सद भएन मलाई, अब बनाउँछु। अब होइन, अब त म तपाईँलाई 1 मिनट पनि दिन्न यो सुन, यो मणि, जति बनाउनु भयो बनाउनु भयो, अब त म दिनेवाला छैन, ल्याउनुहोस् मलाई तुरुन्तै भनेर महाराजजीले, ती बाबाजीले त्यो मणि खोज्नुभयो। र सेठले अनेक गिडगिडाए, तर पनि महाराजजीले सेठलाई त्यो मणि दिनु भएन। महाराजजी त्यहाँबाट मणि लिएर अन्तर्ध्यान हुनुभयो। अब सेठ बडा दुखी भयो झन् अब हेर्नुहोस्, किनभने त्यत्रो दुःख गरेर फलाम बटुलियो, फ्याक्ट्रीबाट ल्याइयो, 50-60 वटा कोठा सबै भरियो फलामै फलामले, सुन बनाउन भ्याइएन। सुन बनाइदिया भए हेर्नुहोस् त। अनि सेठ पुरपुरमा हात लगाएर रुन थाल्यो। हेर्नुहोस्, यो मैले तपाईँहरूलाई एउटा कथा भने, यसको मतलब के हो भने सेठ भनेको तपाईँ हामी हौँ, जीवात्मा। और सेठ भनेको हामी जीवात्मा, ती महाराजी बाबाजी भनेको परमात्मा, पारसमणि भनेको मान्छेको शरीर। भगवान रूपी महात्माले हामीलाई, हामी जीवात्मालाई पारसमणि रूपी मनुष्य शरीर दिनुभएको छ 7 दिनसम्मको लागि। हजुर, हाम्रो आयु 7 दिन हो नि जम्मा, होइन, आइतबारदेखि शनिबारसम्म। अनि हाम्रो यो शरीरले के गर्नु पर्थ्यो त भन्दा साधना गरेर, तपस्या गरेर, भजन गरेर, चिन्तन गरेर यो जीवात्मालाई स्वर्गीय गति प्रदान गर्नु पर्थ्यो, मुक्तिको द्वारतर्फ धकेल्नु पर्थ्यो। हामीले सुन बनाउनु भनेको मुक्तितर्फ लैजानु पर्थ्यो। तर यो जीवले यो मनुष्य शरीरलाई माध्यम बनाएर के गर्यो, फलाम बटुल्नतर्फ लाग्यो। फलाम बटुल्नु भनेको यो विषय वासना, तेरो बेरो, झै झगडा, क्रोध, कलह, होइन, यो संसारकै यी प्रपञ्चमा मात्रै यो जीवात्मा, यो मनुष्य शरीर परिरह्यो। आज भन्दै भोलि भन्दै उसको शरीरको समय सकिन लाग्यो। हेर्नुहोस्, हाम्रो शरीरको आयु सकिनै लाग्यो। खेल्दै बितेको बाल्यावस्था, तरुणीतिरको तरुण अवस्था, वृद्ध भएपछि चिन्ता लेला, हरिकन भजने कुन हो बेला। केटाकेटीमा खेल्दै खाँदै गएको सकिएको उमेर, अलिकति उमेर भएपछि भजन गरौँला भनेको के को अब यताउति हेर्दै फुर्सद भएन, विवाह गर्यो, त्यसैको चक्करमा पर्यो, समय युवावस्था पनि सकिएको, बुढो भएपछि भजन गर्छु भन्दै थियो, अब बुढो भएपछि त्यही त हो नि हजुर, ऐया आथा गर्दै फुर्सद हुँदैन, भजन गर्ने टाइमै भएन। मर्ने दिन आइसक्यो, अब मर्ने दिन आइसक्यो, भजन गरौँला गरौँला गरौँला, साधना गरौँला भन्दा भन्दै मर्ने दिन आइ त सक्यो अब। अनि परमात्माले भन्नुहुन्छ, बाबु तँलाई मैले मनुष्य शरीर दिएको थिएँ, के उपलब्धि गरिस् त? मुक्तिको द्वारतर्फ जाने कर्म गरिस् त? अनि अब हामीले उत्तर दिनुपर्छ, छैन प्रभु, यी मेरो तेरो भन्दै फुर्सद भएन, म त छैन। अनि धिक्कार छ तँलाई, त्यसो भए झन् तैँले उपयोग गर्छस् कि भनेर मैले तँलाई मान्छेको शरीर दिएँ, उपयोग गरिन छैन। त्यही खाना लाउन, सुत्न, हिँड्न, डुल्न त अरूले पनि जानेकै छन्। त्यस कारणले अब तँलाई मैले दिन नदिनु दिइहालेँ, अब तँलाई म यो मान्छेको शरीर दिन्न, त जा अब पशुतिरै जा भनेर भगवान्ले अनि यो जीवात्माबाट यो मनुष्य शरीर लिएर जान्छ। मनुष्य शरीर खोज्नुको मतलब हो हाम्रो मृत्यु हुनु, मर्नु भने त्यही त हो नि, होइन? शरीरलाई त्याग गर्नुको नाम मृत्यु। अनि त्यसपछि फेरि अधोगति हुन्छ। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम इह संसारे खलु दुस्तारे कृपया केवल पाहि मुरारे भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते। अनि जन्म मृत्युको चक्करमा पर्दछ। त्यस कारणले ऋषभदेव भन्दै हुनुहुन्छ आफ्ना छोराहरूलाई, बाबु बल्ल बल्ल पाएको यो अमूल्य रत्न हो यो मनुष्यको शरीर, बल्ल बल्ल पाएका छौ। यो त मनुष्य शरीर प्राप्ति गरेर पनि जसले भगवत उपासना गर्दैन भने हातको अन्जुलीमा आएको अमृतलाई पानी भनेर भुइँतिर फाले जस्तो। कसैले दया गरेर अमृत दियो पिउ भनेर, अमृत पिएको भए अजर अमर हुन्थ्यो, आ यो त पानी हो भनेर भुइँमा फालो भने अब फेरि अमृत पाइन्छ त? पाइँदैन। हेर्नुहोस्, त्यस कारणले हे मेरा छोरा हो, ऋषभदेवजीले कति मिठो उपदेश दिनुभयो आफ्ना छोराहरूलाई, हे मेरा बाबु हो, मनुष्य शरीरको परम धर्म नै भगवत उपासना, मनुष्यको धर्म नै के हो? मुक्तिको द्वारतर्फ लम्किनु, होइन? मनुष्यको शरीरमा 11वटा इन्द्रिय छन्। हेर्नुहोस्, 11वटा हाम्रा नाक, कान, हात, गोडा, छाला, यी सबै हाम्रा इन्द्रियहरू, 5वटा ज्ञानेन्द्रिय, 5वटा कर्मेन्द्रिय, एउटा मन, 11वटा इन्द्रियले हामीलाई साथी पनि दिनुभयो भगवान्ले। त यी साथी, यी हाम्रा अङ्गरक्षक 11वटा इन्द्रियलाई सहित लिएर भगवत उपासना गरिदिए जीवात्माको कल्याण हुन्छ। त्यो जीवले परमात्मा सान्निध्यता प्राप्ति गर्छ, त्यो जीवको सार्थकता हुन्छ, मनुष्यको सफलता हुन्छ। र यो मनुष्यभन्दा उच्चतम योनि अब ब्रह्माण्डमा अरू छँदै छैन। सबैभन्दा बुद्धिमानी, चेतनशील, सामाजिकशील, होइन, र सबै कुरा जान्न सक्ने सामर्थ्य भएको केवल मनुष्यको शरीर हो। त्यसैले बाबु यसलाई दुरुपयोग होइन, यसलाई सदुपयोग गर्नुपर्छ। देवासुरेभ्यो भगवत प्रधाना दक्षादयो ब्रह्मसुतास्तु तेषां भव परशोथ विरिञ्च वीर्य समद परोहं द्विज देव देव। बाबु, मनुष्य शरीर पनि धेरै प्रकारका हुन्छन्। कोही राक्षसी भएर जन्मिया छन्, कोही तामसी भएर जन्मिया छन्, कोही नीच योनिमा जन्मिया छन्, कोही बल बुद्धि नभएर जन्मिया छन्। मान्छे मात्रै भएर के गर्नु, कसैको बुद्धि छैन, कसैको बल छैन, कोही अपाङ्ग भएर जन्मिया छन्, होइन, कोही रोगी भएर जन्मेका छन्। त्यस कारणले हामी त ज्यादै भाग्यमानी पो रहेछौँ बाबु, ताकि हामी ब्राह्मण कुलमा पनि जन्म्यौँ। त्यति मात्रै हो र सद्बुद्धि परमात्माले दिए, त्यति मात्रै हो र सबै कुराको परिपूर्णता भगवानले दिए। त्यस कारणले यो मनुष्य शरीरलाई दुरुपयोग नगर है बाबु, यसलाई सदुपयोग गर। सत्यम वद, धर्मम चर, सत्य बोल्नु, धर्मको आचरण गर्नु, तपस्या गर्नु, सहनशील हुनु, होइन, सबै प्राणीहरूमाथि कृपा गर्नु, ज्ञान वैराग्य रूपी अस्त्रले हृदयमा रहेका कल्मषहरूलाई त्याग गर्नु अनि भगवानको चरणको चिन्तन गरेर आत्मलाभ गर्नुपर्छ बाबु, मुक्तिलाई प्राप्ति गर्नुपर्छ। बडा सुन्दर उपदेश दिनुभयो ऋषभदेवजीले आफ्ना 100 पुत्रहरूलाई। र त्यसपछि जेठो छोरो भरतलाई राज्य शासन गर्ने आदेश दिनुभयो, तिमी राजा बन भन्नुभयो र आफू चाहिँ राज्य गद्दीलाई त्याग गर्नुभयो ऋषभदेवजी। अनि आफू चाहिँ कस्तो भने एउटा पागल जस्तो भएर हिँड्न थाल्नुभयो, किनभने अर्काको दृष्टिमा पागल जस्तो भएपछि पागललाई कसैले मन पराउँदैनन्। मुखे पाषाण निक्षेप कोपी मन्त्र माविशेष। मुखमा कहिले माटो हाल्नुहुन्थ्यो, कहिले पानी हाल्नुहुन्थ्यो, कहिले ढुङ्गा हाल्नुहुन्थ्यो मुखभरि। किन थाहा छ? किनभने मुखभरि ढुङ्गा माटो हालेपछि बोल्नु परेन, अब बोल्नु त पर्दैन। बोल्नु नपरेपछि दुर्वचनहरू निक्लिँदैन, अपशब्दहरू निक्लिँदैन, क्षुद्र गालीहरू निक्लिँदैन, मौन व्रत बस्न पाइयो। त्यस कारणले पनि मुखभरि ढुङ्गा माटो हालेर हिँड्नुहुन्थ्यो। कहिले नङ्ग धडङ्ग भएर हिँड्नुहुन्थ्यो, कहिले फोहोरी भएर हिँड्नुहुन्थ्यो, कहिले जटालटा पालेर हिँड्नुहुन्थ्यो। मान्छेहरूले हेर्दाखेरि पनि यी त पागल पो रहेछन् भन्थे। अनि सबैले पागल भनेर सम्बोधन गर्थे। ऋषभदेवजी चाहिँ मनमनले प्रभु चिन्तन गर्दै विचरण गर्नुहुन्थ्यो। किनभने संसारको दृष्टिमा प्यारो भइयो भने भगवानलाई बिर्सिनुपर्छ, संसारको नजरमा तिरस्कृत भइयो भने अनि ऊ स्वतन्त्र हुन्छ र भगवत उपासना गर्न सक्छ। त्यसर्थ ऋषभदेवजीको त्यो स्वरूप देखेर संसारमा एउटा धर्म प्रादुर्भाव भयो, जसलाई हामी जैन धर्म भन्छौँ। जैन धर्मावलम्बीले आज पनि मुखमा पट्टी बाँधेर बस्नुहुन्छ। त्यस कारणले ऋषभदेवजीले त्यो बाह्य स्वरूप मात्रै प्रकट गर्नुभयो र पछि गएर आफ्नो भौतिक शरीर ऋषभदेवजीले परित्याग गर्नुभयो। बोले ऋषभदेवजी महाराजको नित्यानुभूत निजलाभ निभृति तृष्णा श्रेयस्य तद्रचनया चिरसुप्त बुद्धे लोकस्य य करुणया भयमात्मलोक माख्यान्नमो भगवते ऋषभाय तस्मै। निरन्तर विषय भोगको अभिलाषा गरेको कारणले आफ्नो वास्तविक कल्याण भन्दा बाहेक बस संसारको आसक्तिमा परिणत हुनु हुँदैन भन्ने दिव्य शिक्षा दिएर, उपदेश दिएर, जो स्वयं निरन्तर अनुभव हुनेवाला आत्मस्वरूपको प्राप्तिद्वारा सबै प्रकारको तृष्णाहरूबाट मुक्त हुनुहुन्थ्यो, आशा अभिलाषाबाट अलग्ग हुनुहुने त्यस्ता भगवान ऋषभदेवजी, जसले आफ्ना पुत्रहरूलाई अत्यन्त सदाचारको शिक्षा दिनुभयो। पिताजीको उपदेशलाई अपनाएका ती 100 भाइ दाजु, 100 भाइ छोराहरू पनि अत्यन्त ज्ञानी बन्नुभयो। जसमध्येमा जेठो छोरो भरत, भरतले राज्य शासन गर्नुभयो। उनै भरत महाराजले यो भूमिको शासन गरेको हुनाले आज हाम्रो यो भूमिलाई भारतवर्ष भनिन्छ। भारत देश होइन, भारतवर्ष हो, होइन? देश त पछि नामाकरण गरेका हुन्। त्यसकारणले हाम्रो यो भूमिलाई भारतवर्ष भनिन्छ, किनभने भरतले राज्य शासन गर्नुभयो हाम्रो भूमिमा। भारतवर्षको भरतखण्ड भन्छौँ हामीलाई। त उनी भरतले राज्य शासन गर्नुभयो, पछि गएर विवाह त गर्नुभयो, 5वटा छोरा जन्माउनुभयो, तर धेरै समय राज्य गर्न मन लागेन। यो राज्य शासन गरेर बेकारमा यो चक्करमा पर्नुभन्दा जान्छु बरु प्रभु चिन्तन गर्न भनेर उनी भरत हाम्रै गण्डकी नदीको किनारमा आउनुभयो। हाम्रो गण्डकी नदी, अरू गण्डकीमा गएर कठोर तपस्या गर्नुभयो, गायत्री मन्त्रको साधना गर्नुहुन्थ्यो, होइन? सूर्य नारायणको उपासना गर्नुहुन्थ्यो, सूर्यलाई अर्घ दिनुहुन्थ्यो त्यो नदी किनारमा बसेर। एक दिन भजन गर्दै हुनुहुन्थ्यो, सूर्यलाई अर्घ दिँदै हुनुहुन्थ्यो, एउटी मृगी आई हरिणी, एउटी गर्भवती हरिणी आई पानी पिउन भनेर। पानी पिउँदै थिए, पानी पिउँदै थिए, त्यही बेलामा एउटा सिंहले गर्जना गर्यो, गुर्र गरेर गर्जना गर्यो। हरिणी डराई, अब मलाई त सिंहले खान्छ कि क्या हो भनेर हरिणी डराई। त्यहाँबाट यसो हाम फालेकी थिए, उफ्रेकी थिए, गर्भवती त थिए, उसलाई प्रसव वेदना भयो। त्यसपछि उसले आफ्नो गर्भबाट एउटा मृगको आफ्नो बच्चालाई उसले जन्म दिए। त्यो प्रसव वेदनालाई सहन गर्न नसकेर बिचरी त्यो मृगी त्यही मरी, ऊ चाहिँ मरी, तर त्यो बच्चा चाहिँ पानीमा बग्न थाल्यो। पानीमा बगेको दृश्य देख्नुभयो भरतजीले, बिचरा यो अबोध बच्चा हेर पानीमा बगिरहेको छ, यसलाई मैले रक्षा गर्नुपर्छ, म त रक्षा गर्नुपर्छ, दया गर्नुपर्छ, यो मेरो धर्म हो। भरतजीले त्यो पानीमा बग्दै गरेको मृगलाई बचाउनु भयो। सोच्नुभयो यो सानो मृगलाई अब जङ्गलमा छोडिदिउँ भने ठुल्ठुला जीवजन्तुले खाइदिन्छन् फेरि, त्यसकारण जबसम्म यो अलि सक्षम हुँदैन तबसम्म यो मृगलाई म आफ्नै कुटीमा लगेर राख्छु भनेर त्यो मृगको पाठोलाई आफ्नो कुटीमा लगेर राख्नुभयो, सेवा शुश्रूषा गर्नुभयो, होइन, आफैलाई स्याहार सुसार गर्नुभयो। अब त्यो मृग बच्चाले पनि अब आफ्नो माता पिता जस्तै सम्झ्यो भरतजीलाई, किनभने उसले जन्मेकै दिनदेखि भरतलाई मात्रै देखिया छ। अनि काखमा आउने, खेल्ने, खाने, सुँघ्ने, त्यस्तो गर्न लाग्यो। अरू त्यो मृग पाठोको त्यो चञ्चलता देखेर भरतजीलाई पनि ज्यादै मन पर्यो। हजुरलाई थाहा छ नि, बाख्राका पाठाहरू, होइन, मृगका पाठाहरू सानामा यता उफ्रिन्छन् उता उफ्रिन्छन्, कति माया लाग्दा हुन्छन्, कति प्रेमी हुन्छन्, होइन, आउँछन् यता फुर्क उफ्रिन्छन्, काखमा बस्छन्, अत्यन्त प्यारो। भरतजीलाई पनि त्यो मृग पाठोसँग ज्यादै ममता भयो। अब त त्यो मृगभन्दा एकछिन पनि अलग बस्न मन भएन भरतजीलाई। भरतजी जतिखेर पनि बरु भजन कम गर्न थाल्नुभयो। अब भजन बरु अलि एकछिनमा गरौँला, भरे गरौँला, भोलि गरौँला भन्न थाल्नुभयो। जतिखेर पनि त्यही मृग बच्चासँगै खेल्न थाल्नुभयो। अब खेल्ने, खाने, बस्ने सँगै। अब हेर्नुहोस्, अत्यन्त एकछिन पनि अब वियोगमा नरहने विचार गर्नुभयो भरतजीले। मृग बच्चा बढ्दै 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 गयो। अब जति बढ्दै गयो, जति सँगै बस्दै गयो, त्यति ममता, होइन। एउटा कुरा के हुन्छ भने ममता सङ्गत गरेपछि ममताको वृद्धि हुन्छ कि, र नजिक भएपछि अझै ममता आसक्ति वृद्धि हुन्छ। त्यही भएर भरतजीको त्यो मृग बच्चाप्रति आसक्ति बढ्दै गयो, त्यसको ममता वृद्धि हुँदै गयो। एक दिनको कुरा, भरतजी फुल टिप्न भनेर जानुभएको थियो। अरू अरू मृगहरू आएछन् पानी पिउन भनेर गण्डकीमा। त्यो मृगले, भरतजीको मृगले अरू मृगलाई देख्यो, आफू जस्तै देख्यो अरू मृगलाई। ओहो लौ न, म त पशु पो रहेछु त, म जस्तै त अरू अरू मेरा साथीहरू त पानी पिइरहेका छन्, म त अहिलेसम्म त मनुष्यसँग पो बसेको रहेछु, यानि म त विजातीय प्राणीसँग पो बसेको रहेछु। सजातीयको मन सजातीय प्राणीसँग मिल्छ, विजातीयसँग मिल्दैन। त्यही भएर मेरा साथी त यिनीहरू रहेछन् भनेर त्यो मृग बच्चा अरू अरू मृगहरूसँग मिसियो, उतै उतै गयो जङ्गलतिर।
बेलुका फर्किनुभयो भरतजी, मृग कहाँ गयो मेरो त्यो मृग बच्चा? हेर्नुहुन्छ दायाँ बायाँ चारैतिर, कहीँ भेट्नु भएन। बडा चिन्तातुर हुनुभयो, लौ न नि मेरो कुटीमा कुनै बाघ भालु आएर पसेर मेरो मृगलाई खाइदियो कि क्या हो, कसैले मेरो मृगलाई चोरेर लिएर गयो कि क्या हो भनेर आँखाबाट आँसु झार्दै मेरो मृग हाय मृग भन्दै छाती पिट्दै पिट्दै यताउति विचरण गर्दै खोज्न थाल्नुभयो। बिहानदेखि बेलुका खोज्नुभयो, भोलि खोज्नुभयो, पर्सि खोज्नुभयो। ठुला ठुला रुखका ती माथि टुप्पोमा गएर हेर्नुहुन्थ्यो, कतै मेरो मृग काहीँ अल्मलिएको पो छ कि भनेर। काहीँ देख्नु भएन मृगलाई। कतै नदेखेपछि आकाशतिर हेर्नुभयो, चन्द्रमालाई भन्नुभयो, चन्द्रमा तिमी त जतिखेर नि आकाशमै बसेर हेर्छौ नि पृथ्वीलाई, तिमीले मेरो मृगलाई देख्यौ होला नि, भन न मेरो मृग कहाँ छ, कसले लग्यो मेरो मृगलाई, तिमीलाई थाहा होला पक्कै, कि त तिमी भन कि तिमीले लगेको हुनुपर्छ। हुन त तिम्रो त तिमीमा मैले यहाँबाट दाग देखिरहेको छु, सायद मेरो मृगको खुरको चिन्ह हुनुपर्छ भनेर चन्द्रमालाई समेत गाली गर्नुहुन्थ्यो। त्यति प्रेम के मृगसँग, त्यति आसक्ति। अब त न खान मन लाग्छ भाइ, न भजन गर्न मन लाग्छ, न जप गर्न मन लाग्छ उहाँलाई। खालि मृगकै चिन्ता, खालि मृगकै चिन्ता, हर पल हर क्षण मृगको बारम्बार चिन्ता गरेको परिणाम मृगकै विरहमा बिरामी हुनुभयो, मरणासन्न अवस्थामा पुग्नुभयो भरतजी। अब त्यो साधना, त्यो निष्ठा, त्यो तपस्या सबै त्यहीँ बिर्सिदिनु भयो। मेरो मृगलाई कसले लग्यो, मेरो मृगलाई कसले चोरेर लग्यो, रुँदै कराउँदै मृगको विरहमा अत्यन्त दुखी हुनुभएको भरत अन्तिममा हे मृग भनेर आफ्नो प्राणलाई त्यहीँ विसर्जन गर्नुभयो। भरतजीको मृत्यु भयो। गोविन्द भगवानको भरतजी मर्नुभयो। अन्त्ययामति सागति, मैले हिजो अस्ति पनि चर्चा गरेँ, मर्ने बेलामा जसको बुद्धि जहाँ गएर अडिन्छ त्यसको त्यही गति हुन्छ। मर्ने बेलामा जे सोचेर मरिन्छ नि हजुर, त्यसको त्यही गति हुन्छ। हेर्नुहोस्, मर्ने बेलामा हजुर हामीले नातिलाई सम्झेर मरिएछ भने, एउटा उदाहरण दिएको, नातिलाई नै सम्झेर मरिएछ, प्राण निक्लेछ भने पछि त्यही नातिकै वंशमा गएर जन्मिनुपर्छ, पुराणमा यस्तो लेखिएको छ। बाख्रोको पाठोलाई सम्झेर मरियो भने त्यही पाठोको वंशमा गएर जन्मिनुपर्छ। हेर्नुहोस्, हेर्नु त, जे सम्झ्यो त्यही पो हुने रहेछ त, होइन? अरे जसलाई सम्झ्यो, जुन जतापट्टि आफ्नो बुद्धि गएर अडिन्छ त्यही हुन्छ। त्यही भएर शास्त्र भन्छ अन्तलाभ पर पुंसा अन्त जन्म लाभ पर पुंसाम अन्ते नारायण स्मृति। त्यही भएर मर्ने बेलामा भगवानको नाम जप भनेको अन्तिममा, होइन? घर गाउँमा तपाईँहरू देख्नुहुन्छ, कसैलाई एकदम मर्ने बेला भइसक्यो भनेपछि तपाईँ हामी गएर राधे राधे नारायण भनिदिन्छौँ, होइन? अनि केही पाठ गर्छौँ, कीर्तन गर्छौँ, भजन गर्छौँ। किन भन्दा अन्तिममा त्यो भरतजीले दया गरे पनि भरतजीलाई नै त्यो दयाले के गर्यो, आज मृग योनिमा पुर्याइदियो। पछि मृग योनिमा पुगे पनि, मृगको जुनी पाए पनि उहाँले पूर्वजन्मको उहाँलाई ज्ञान थियो। उहाँले सोच्नुभयो, ओहो ल हेर, मृगको आसक्ति गर्ने भएर मेरो फोकटमा म पशु योनिमा आएँ, अब म कहिले पनि यो आसक्ति गर्दिनँ भनेर त्यो मृग भएर पनि भरतले के गर्नुभयो, गण्डकी किनारमा आएर सुकेको घाँसपात खाएर तपस्या गरेर बस्नुभयो। त्यो मृगले फेरि त्यहाँ शरीर त्याग गर्यो। मर्ने बेलामा भगवानको नाम जप्नुभयो। पछि एकजना अङ्गिरा गोत्रका एकजना ब्राह्मणको छोरो भएर फेरि जन्मिनुभयो। एउटा कुरा तपाईँहरूलाई बताइदिन्छु, पशुले जति साधना गर्यो भने पनि एकै जन्ममा उसको मुक्ति हुँदैन, उसले फेरि मान्छे भएर जन्मिनुपर्छ। तर हामी मनुष्यले चाहना गर्यौँ भने एक जन्ममै हाम्रो मुक्ति हुन सक्छ। आज त्यो मृग फेरि ब्राह्मणको पुत्र भएर जन्मियो, जसको नाम रह्यो भरत। पिताजीले भरत नै नाम राखिदिनु भयो। पहिले पनि भरत हुनुभयो, दोस्रो जन्म के भयो, मृग भयो, होइन? तेस्रो जन्म फेरि भरत भएर जन्मिनु भयो। तर भरत भएर जन्मे तापनि उहाँलाई पूर्व जन्मको सबै ज्ञान थियो। त्यही भएर उहाँले सानैदेखि सोच्नुभयो, अब म आसक्ति गर्दिनँ, अब अलिकति आसक्ति गरेर मैले 3 जन्म फोकटमा लिनु पर्यो, त्यसै मैले दुःख पाउनु पर्यो, अब म संसारसँग मतलब गर्दिनँ, अब म मतलब केवल भगवानसँग गर्छु, अब मलाई भगवानभन्दा बाहेक अरू केही चाहिँदैन, अब म उनै भगवानको चिन्तन गर्छु भनेर भरतले सानैदेखि प्रभु चिन्तन गर्न थाल्नुभयो। पछि गएर व्रतबन्ध गरिदिनु भयो पिताजीले। अब ब्राह्मणको बच्चो 8-9 वर्षमा व्रतबन्ध गर्नुभयो, गायत्री मन्त्र दिनुभयो। गायत्री मन्त्र जप्नुहुन्थ्यो भरत, तर पिताजीलाई सुनाउनु भएन। 2-4 महिनापछि पिताजीले सोध्नुभयो, बाबु तिमीले गायत्री मन्त्र याद गर्यौ त? भरतजीले सोच्नुभयो, अब याद गरे भनौँ भने झन् अब फेरि भोलिदेखि फेरि अर्को पढ्न लाउनु होला, फेरि वेद पढ्नु होला, रुद्री चण्डी गीता पढ्दै पढ्दै जिन्दगी पढेर जान्छ, फेरि कमाउनु पर्यो, के गर्नु पर्यो, आसक्तिमा जान्छ। त्यही भएर याद भएको छैन भन्छु भनेर, याद भएको छैन पिताजी, भएन भएन भन्नुभयो। मूर्ख, 6 महिनामा 24 अक्षरको मन्त्र याद गर्न नसक्नेले जिन्दगीमा के गरेर खान्छस् है तैँले? तेरो त नाम मात्रै पो भरत रहेछ, काम त जडै रहेछ तेरो। त्यही भएर आजदेखि त भरत होइनस्, जड भरत भइस् भनेर भन्नुभयो पिताजीले। पिताजीले नाम राखिदिएपछि उहाँको त्यो दिनदेखि अर्को नाम भयो जड भरत। बोलिए जड भरतजी महाराजको, उहाँको नाम भयो जड भरत। जस्तो नाम त्यस्तै काम, केही नथाहा पा जस्तो, केही नजाने जस्तो, लाटो भए जस्तो, जड भए जस्तो गर्नुहुन्थ्यो। किनभने केही नथाहा पाएर केही नजानेपछि कसैले अराउँदैनन्, भन्दैनन्, केही गर्दैन, आफू त स्वतन्त्र बन्न पाइयो नि। पिताजी मर्नुभयो एक दिन, पिताजीको मृत्यु भयो। पिताजीको मृत्यु भएपछि आमाहरू दुईटी हुनुहुँदो रहेछ, उहाँहरू सती जानुभयो। पहिले पहिले सती जाने चलन थियो। उता सौतिनी आमापट्टिका छोराहरू थिए, दाजुहरू थिए। अब हाम्रो भाइ अलि लाटो छ, केही जान्दैन, बोल्न सुन्न आदि इत्यादि केही गर्न जान्दैन भनेर माया गरे पहिले त दाजुभाइले पनि। तर पछि विवाह गरे, विवाह गरेपछि आफ्नो व्यवहार धेर पो हुन थाल्यो त्यो घरमा। अब गाली गर्न थाले दाजुहरूले, त्यसै बसेर खान पाइँदैन, काम गर्नुपर्छ बुझिस्, काम नगरिकन खान दिँदैन तेरो भाउजूहरूले, अब काम गर त। अब काम गर्न लगाए। जड भरतले सोच्नुभयो, यदि मैले राम्रो राम्रोसँगले काम गरेँ भने भोलिदेखि त मलाई केही काम मात्रै लगाइरहन्छ नि दाजुभाइले, बरु काम पनि बिगारिदिन्छु, बरु आज बिगारिदिन्छु, भोलि बिगारिदिन्छु, पर्सि बिगारिदिन्छु, सधैँ बिगारेपछि त अनि काम गर्नै लाउँदैनन् दाजुहरूले भनेर जड भरतले काम बिगार्न थाल्नुभयो। खेत खन्न लिएर गए, अनि अग्लो ठाउँको माटो काटेर गहिरोमा हाल्नु है बाबु, मिलाउनु भन्नुभएको थियो। अग्लो ठाउँको माटो काटेर गहिरोमाथि हाल्नुभयो, त्यो अग्लोलाई गहिरो बनाइदिनु भयो, गहिरोलाई अग्लो बनाइदिनु भयो। काम त गर्नुभयो, उल्टो भयो भएन। दाजुहरूले हेरे हेरी साध्य भएको, दुई चार झापट हिर्काउनु भयो, गाली गर्नुभयो, त मूर्ख रहेछस्, त जड कस्तो त, अब तँलाई यो खन्न लाउँदैन हामी, भोलिदेखि खनिस् भने बिगार्ने रहेछस् तैँले। जड भरतले मनमनले सोच्नुभयो, धन्न हो दाजु हो, दुई झापट खाए पनि कमसेकम काम त गर्नु परेन। भोलिपल्ट भाँडा माझ्न लगाए घरमा। जड भरतले सोच्नुभयो, राम्रोसँगले भाँडा माझ्यो भने त फेरि पर्सिदेखि मेरो काम भाँडा माझ्ने हुन्छ, बरु भाँडा माझे माझे गर्छु पखाल्दिनँ भनेर माझेको माझे माझेको माझे, पखाल्नुहुन्न त माझे माझे। ल यो पनि तैँले गर्न नसक्ने रहेछस्, अब तैँले खानेकुरा पकाउने। जडभरत खानेकुरा पकाउनुहुन्थ्यो, नजाने त होइन, तर जानी जानी बिगार्नुहुन्थ्यो। खानेकुरा उसो आगोमा बसालेर आफू चाहिँ गाउँ डुल्न जानुहुन्थ्यो, बेलुका आउँदा के खाइसक्नु भएको त्यो खानेकुरा, फेरि त्यो कामबाट पनि पार लागेन। जे जे कार्य अराउनुहुन्थ्यो त्यो कार्य सबै बिगारिदिनु भयो जडभरतले। किनभने जडभरत के सोच्नुहुन्थ्यो भने मलाई यहाँ घरबाट निकालिदिए भने, यहाँबाट छिछि दूर दूर गरेर मलाई यहाँबाट टाढा बनायो भने म एक्लो हुन्छु, एक्लो भएपछि भगवानको भजन गर्न पाउँछु, मलाई कसैले बाधा गर्दैन। किनभने भगवानको भजनभन्दा बाहेक अब अर्को कुनै विकल्प छैन मेरो, भगवत उपासना भन्दा अर्को कुनै विकल्प छैन। संसारमा त आखिर के नै पो पाइदो रहेछ। मृगप्रति आसक्ति गर्ने भएर मैले 3 जन्म लिनु पर्यो, मेरो एकै जन्ममा मुक्ति हुनेवाला थियो। त्यही भएर अब म केही नै गर्दिनँ भनेर संसारको कर्मबाट उपरत हुनुभएका, विरक्त हुनुभएका जडभरतले दाजुभाइले लगाएको काम पनि सबै बिगारिदिनु भयो। एक दिन भन्नुभयो, दिक्क भएर दाजुहरूले भने, जडभरत अब एउटा काम लगाउँछौँ, काम बिगारिस् भने घरबाट निकालिदिन्छौँ। जब हेर यो गहुँ पाक्या छ, मकै पाक्या छ, जमिनदारको जमिन रुङ्नुपर्छ, चराचुरुङ्गी पशुहरूले सबै खाइसके, खेतको डिलमा बसेर त पशु पन्छीलाई हेर्ने काम गर्नु है बाबु, त्यति त गर्न सक्छस् त। जडभरत जानुभयो, चराचुरुङ्गी खान भनेर आए। जडभरतले भन्नुभयो, अरे रामजी की चिडिया रामजी की खेत, आओ खाओ चिडिया भर भर पेट। हे चराचुरुङ्गी हो, तिमीहरू मसँग डराउनु पर्दैन, आओ आओ, यो सम्पत्ति यो जग्गा जमिन पनि रामकै हो, बाली नाली पनि रामकै हो, म पनि रामको, तिमी पनि रामको, सारा जगत रामको, त्यही भएर आऊ आफ्नो रामको सम्पत्ति खाएर जाऊ, मजाले खाऊ तिमीहरू। जडभरत एउटा कुनामा बसेर कीर्तन गर्न थाल्नुभयो, ती चराचुरुङ्गी पशुपक्षी आएर सबै खाइदिए। बरु रुङ्न नबस्या भए कतै कतै बाँकी हुन्थ्यो कि, रुङ्न बस्ने भएर झन् देखाइ देखाइ यता पनि खाऊ, यता पनि खाऊ, यो पनि खाऊ, त्यो पनि खाऊ भन्दै सबै बाली नाली ढुट्टो। अब बेलुका दाजुहरू गए, काम गर्यो, ग्यारे केटोले भनेको के को काम गर्नु, सबै बाली नाली तहस नहस। अब दाजुहरूलाई बहुत रिस उठ्यो, दाजुहरूले गाली गर्दै भन्नुभयो, अरे मूर्ख जडभरत, त त जस्तो नाम त्यस्तै काम गरिस् तैँले, तेरो कारणले गर्दा गाउँघरमा हाम्रो समेत बदनाम भयो। तँलाई त सबले पागल भन्छन्, ए मूर्ख, तँलाई पागल भनेपछि हामी पागलका दाजुभाइ भयौँ, ए पागलका दाजुभाइ भन्छन् हामीलाई। आफ्नो त बेइज्जत गरिस् गरिस्, हाम्रो पनि बेइज्जत गरिस्। जबसम्म त यो घरमा रहन्छस् तबसम्म तैँले हामीलाई चैनले बाँच्न पनि नदिने भइस्। हे जडभरत, आजसम्म त हामीले तँलाई क्षमा गर्यौँ, अब हामी क्षमा गर्न सक्दैनौँ, जा यहाँ घरबाट निक्लेर गइहाल भनेर जडभरतलाई पिट्दै पिट्दै दाजुभाइले घरबाट निकालिदिए। जडभरत एक प्रकारले खुसी हुनुभयो। किन थाहा छ? म आफै घर निक्लेर गएको, घरबाट निक्लेर गएको भए मलाई खोज्न आउँथ्यो होला। घरका मान्छेले जबरजस्ती निकालेपछि त अब मलाई भोलि पर्सि खोज्न आउँदैन, अब म एक्लो भएँ, अब मलाई भगवानको भजन गर्न कसैले रोकटोक गर्दैन। अब म त केवल परमात्माको चिन्तनमा मैले बाँकी जिन्दगी बिताउँछु भनेर जडभरत एक प्रकारले खुसी हुनुभयो। गाउँघरका मान्छेले नि पागल भनेर सम्बोधन गर्थे। अब त त पागलै रहेछस् नि, बुद्धि नै रहेन रहेछ तेरो त भन्न लाग्यो। जडभरत मुसुक्क हाँस्नुहुन्थ्यो र भन्नुहुन्थ्यो, अरे संसारका मनुष्य हो, पागल म होइन, पागल तिमीहरू हो। किन थाहा छ? संसार भनेको असत्य पदार्थ हो। असत्य पदार्थ, झुटो पदार्थलाई पनि तिमीहरू संसारीहरू के गर्छौ, सत्य हो भनेर काम गरिरहेका छौ। झुटो पदार्थलाई जसले सत्य हो भन्छ भने त्यो पो पागल हुन्छ त। म त सत्य स्वरूप परमात्माको चिन्तन गर्छु, म त सत्य स्वरूप भगवानलाई सत्य भनेर मेरो प्रभु भन्छु। त जुन सत्य वस्तुलाई मैले सत्य हो भनेर चिन्तन गर्छु, तिमीहरू मलाई पागल भन्छौ। एउटा पागलले अर्को सज्जनलाई पनि पागल देखिरहेको हुन्छ। अरे सांसारिक पागल हो, तिमीहरूको नजरमा म पागल हौँला, तर मेरो नजरमा, अरूको नजरमा म भगवानको भक्त हुँ, किनभने मेरो लक्ष्य भनेको भगवत प्राप्ति हो। भगवानप्रति समर्पित भएको जीवलाई संसारले रुचाउँदैन। के हजुर? यसले पागल भएछ भन्छन्। पागल म होइन, तिमीहरू हौ। संसारमा त भाइ बोले पनि पागल भन्छन्, नबोले नि पागल भन्छन्। धेरै हाँस्यो भने कति हाँस्या पागल जस्तो भन्छन्, रोएर बस्यो भने पनि ल हेर पागल जस्तो के रोइरहेको भन्छ। संसारमा त भाइ जे गरे नि सुख छैन। त्यसैले घरमै बसिरहन त भन्दा नि के पागल जस्तो घरमा धुमधुम्ती बस्या भन्छ। पल्लो घर पल्लो घर हिँड्दै जाउँ त भन्दा ल लखर लखर पागल जस्तो के हिँडिरहेको। जपिदेऊ सबले राम जपिदेऊ, राम जपिदेऊ सबले राम जपिदेऊ। मुखले मलाई पागल भन, मनले प्यारो राम जपिदेऊ। मुखले मलाई पागल भन, मनले प्यारो राम जपिदेऊ। जड भरतजी महाराजको श्री राधे। हो हाँसे पनि भन्छन् सबले, हाँस्दै हिँड्यो पागल जस्तै। जड भरतजीको सुन्दर भाव हेर्नुहोस्। जड भरत हामीलाई सम्झाउँदै हुनुहुन्छ, ए संसारका मनुष्य हो, भगवानको भजन गर्न भनेर अगाडि बढेको म जड भरतलाई तिमीहरू पागल भन्छौ? हो हो, म पागल हो। पा भनेको पाउनलाई, गल भनेको गलेको। जो भगवानलाई पाउन गलक्क गल्दछ त्यसैलाई पागल भनिन्छ। तर याद गर, म त भाइ भगवानको नाममा पागल भए, तिमीहरू त असत्य पदार्थमाथि पागल भइरहेका छौ। पागल म होइन, पागल तिमीहरू हो। जड भरतको सुन्दर भाव। हो हाँसे पनि भन्छन् सबले, हाँस्दै हिँड्यो पागल जस्तै। हाँसे पनि भन्छन् सबले, हाँस्दै हिँड्यो पागल जस्तै। रोए पनि सुख छैन, रोयो भन्छन् पागल जस्तै रोए पनि सुख छैन, रोयो भन्छन् पागल जस्तै। रामको नामले निउने, रामको नामले, रामको नामले निउने, रामको नामले, पागल जस्तै बनायो आज रामको नामले, पागल जस्तै बनायो आज रामको नामले। जड भरतजी महाराजको श्री राधे जय हो। हो घरमा भन्छन् घर छोडी डुल्दै हिँड्छ पागल जस्तै, घरमा भन्छन् घर छोडी डुल्दै हिँड्छ पागल जस्तै, जहाँ गयो त्यहाँ भन्छन् आयो एउटा पागल जस्तै, जहाँ गयो त्यहाँ भन्छन् आयो एउटा पागल जस्तै। चिन्नै सकिन रामलाई, चिन्नै सकिन, चिन्नै सकिन रामलाई, चिन्नै सकिन, दुनियाँको चालामाला बुझ्नै सकिन, दुनियाँको चालामाला बुझ्नै सकिन। पागल जस्तै छु म त, पागल जस्तै छु, पागल जस्तै छु म त, पागल जस्तै छु। चिन्नेलाई राम भक्त, नचिन्नेलाई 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 पागल जस्तै छु। जड भरतजी महाराजको पा भनेको पाउन, गल भनेको गलेको। भगवानलाई पाउन जो गलक्क गलेको छ नि, त्यस्तो जीवात्मालाई पागल भनिन्छ।
वर्णाय नमः वर्णाय च वर्णशताय च
एउटा
प्रहितते च नमः।
संसारमा पाइने पागल हुन्छ, एउटा भगवानको भक्तिले ओतप्रोत भएका पागल हुन्छ।
केभ्यो नमः विघ्नकेभ्यो नमः।
जड भरत साँच्चैकै पागल हुनुहुन्थ्यो, तर भगवानको उपासनामा। भगवत भक्तहरू वास्तवमा पागलवत आचरण गर्छन् के, पागल जस्तै आचरण गर्नुहुन्छ। पागल कस्ता हुन्छ? पागललाई न शोक हुन्छ न हर्ष हुन्छ, उनीहरूलाई न कसैसँग मोह हुन्छ न कसैसँग ममता हुन्छ के, न उनीहरूलाई कसैप्रति दया हुन्छ न कसैप्रति क्रोध हुन्छ। सबै कुरालाई परित्याग गरेको, काम क्रोध लोभ मोह मद मात्सर्यबाट अलग्ग भएको, त्यस्तो उच्चतम भावना जसमा हुन्छ नि त्यसलाई भनिन्छ पागल। भगवानको चरणप्रति ओतप्रोत हुनुभएको जड भरत, जसलाई अब घर चाहिएन, व्यवहार चाहिएन, दाजुभाइ चाहिएन, उहाँलाई मात्रै चाहियो भगवानको चरण कमल। जबसम्म भक्तिको पागल बन्न सकिन्न तबसम्म भगवत प्राप्ति गर्न नि सकिन्न। त्यसैले जड भरतजी महाराज अरूको नजरमा पागलवत बनेर सबै कुरालाई परित्यक्त गर्दै जड भरत जङ्गलमा जानुभयो र कठोर तपस्या गर्न थाल्नुभयो। जङ्गलमा बसेर जङ्गलकै जङ्गली जनावरलाई आफ्नो इष्टमित्र बनाएर भगवानको चरणमा समर्पित बन्नुभएका जड भरत त्यही जङ्गलको बास बसेकै ठाउँमा एकजना रहुगण नाम गरेको राजासँग भेटघाट भयो, जुन राजा सधैँ कपिल देवजीको सान्निध्यमा उपदेश लिन भनेर जानुहुन्थ्यो, तर जानै परेन, किनभने जडभरतको सान्निध्यता पाएका रहुगणलाई जड भरतले नै दिव्य उपदेश प्रदान गर्नुभयो। राजा भव भनेको संसार, अटवी भनेको जंगल। संसार रूपी जंगलमा जीवात्मा रूपी व्यापारी आज बाटो बिर्सेर भट्किरहेको छ। तपाईँ चरणारविन्द रूपी सरोवरमा यो मन रूपी चरालाई उडाएर लिएर जान सकियोस्, जीवको कल्याण हुन्छ। राजा मन रूपी चरालाई उडाएर भगवानको युगल चरण रूपी सरोवरमा जसले एकपल्ट मात्रै डुबुल्की लगाइदिन्छ, त्यो मन रूपी चरा त्यो सरोवर छोडेर आउनै मन गर्दैन।
मया गिरिशन्ता विशाखचे न तं यदा
त्यस्तो भावना भएपछि भवाटवीबाट पार हुन सकिन्छ राजन, नभए विकल्प छैन। अर्थात् भगवानको चरण भनेकै भवाटवी पार गराउने एउटा मुख्य औषधि समान हो, साधन समान हो। बडा सुन्दर उपदेश प्रदान गर्नुभयो र जड भरतजी महाराजबाट रहुगण पनि गदगद हुनुभयो, खुसी हुनुभयो, प्रसन्न हुनुभयो। रहुगण त्यसपछि जड भरतलाई नै गुरुदेवको रूपमा वर्ण गरेर गुरुद्वारा प्रदत्त उपदेशलाई अनुकरण गर्दै रहुगणले पनि आसक्ति र अभिमानलाई परित्याग गर्नुभयो। आसक्ति र अभिमान परित्यक्त जीवात्मा नै भगवानको कृपा कटाक्षको पात्र बन्न सक्छ, किनभने अहमता र ममता नै एक यस्तो डरलाग्दो चिज हो जसले जीवलाई परमात्माबाट विमुख बनाइरहेको छ। तसर्थ अहमतालाई त्याग्नुहोस्। अहमता भनेको के अरे अभिमान, ममतालाई त्याग्नुहोस्, त्यो हो आसक्ति। दुईटा चिज त्यागेपछि मात्रै भगवत प्राप्ति हुन्छ। रहुगणले ती दुई चिजलाई त्याग्नुभयो, अन्ततोगत्वा रहुगणले भगवत प्राप्ति गरेको कथा आउँछ। अनि जड भरतले पनि भौतिक शरीर त्यही त्याग गर्नुभयो। भरतको वंशमा विरज नाम गरेको राजा भए, त्यसपछि त्यो वंश पनि सकियो।
महादेवमय
र सुखदेवजी भन्नुहुन्छ, राजन, जम्बुद्वीप 9 भागमा विभाजित छ। इलावृत वर्ष, भद्राश्व वर्ष, हरिवर्ष, केतुमाल वर्ष, रम्यक वर्ष, हिरण्मय वर्ष, उत्तर कुरु वर्ष, किम पुरुष वर्ष र भारत वर्ष, जम्मा 9वटा वर्ष छन् यो जम्बुद्वीपमा। त्यसमध्येमा तपाईँ हामी अहिले भारतवर्षमा बस्छौँ। भारतवर्षको इष्टदेव भनेको नरनारायण भगवान, जो अहिले पनि बद्रिकाश्रममा विद्यमान हुनुहुन्छ। इलावृत वर्षमा शिवजी बस्नुहुन्छ, शिव पार्वती। भद्राश्व वर्षमा हयग्रीव भगवान विराजमान हुनुहुन्छ। हरि वर्षमा नृसिंह भगवान बस्नुहुन्छ। केतुमालमा कामदेव बस्नुहुन्छ। रम्यक वर्षमा मत्स्य भगवान बस्नुहुन्छ। हिरण्मय वर्षमा कूर्म भगवान, उत्तर कुरु वर्षमा वराह भगवान, किम पुरुष वर्षमा राम भगवान बस्नुहुन्छ भने भारत वर्षमा नरनारायण भगवान विराजमान हुनुहुन्छ। र त्यसमध्येमा 9वटा वर्ष हो भारतवर्ष, मतलब हाम्रो यो भूमि जो छ नि वर्ष हो, किनभने भारतवर्षमा स्वर्गका देवताहरू मात्रै मनुष्य भएर आएका हुन्छन्। भारतवर्षका मनुष्य स्वर्गस्थ जीव हुन्। स्वर्गका देवताहरू भारतवर्षमा आउन चाहन्छन्। अहो अमीषाम किमकारी शोभनम भन्दै, किनभने भारतवर्षमा आएपछि कर्म गर्न पाइन्छ। भारतवर्ष भनेको विधि प्रधान देश हो अथवा विधि प्रधान कर्म प्रधान भूमि हो। हाम्रो भूमिमा हो कर्मको प्रधानता। जन्मेपछि नामाकरण हाम्रै भूमिमा हुन्छ। न्वारन गर्ने, पास्ने गर्ने, छेवर गर्ने, व्रतबन्ध गर्ने, होइन? यो त बाचुन्जेलको कुरा भयो। मरिसकेपछि पनि विधिवत संस्कार गर्ने पद्धति हाम्रो भूमिमा छ, अरू भूमिमा हुँदैन। अरू भूमि भनेको त भोग भूमि हो। भारत भूमि कर्म भूमि हो। यहाँ कर्मको सञ्चय गर्नुपर्छ। कर्म प्रधान विश्व रचिराखा। आकाश मण्डलमा 9वटा ग्रह विद्यमान छन्। सबैभन्दा माथि शनि ग्रह बस्छन्। त्यसपछि पृथ्वीभन्दा तल 7वटा तल छन्, अतल, वितल, सुतल, तलातल, महातल, सातल, पाताल। र माथि 7वटा लोक छन्, भूर्लोक, भुवर्लोक, स्वर्गलोक, महर्लोक, जनलोक, तपलोक, सत्यलोक। यो पृथ्वीलाई सङ्कर्षण देवीले आफ्नो शिरमा धारण गरेर राख्नु भएको छ। र पृथ्वीको दक्षिण भागमा समुद्र छ। समुद्रभन्दा 99,000 योजन तल गएपछि नर्क छ। नर्क धेरै प्रकारका हुन्छन्, तर भागवतमा 28 प्रकारको नरकको वर्णन गरिएको छ। जसले जस्तो कर्म गर्छ नरकमा गएर उसले त्यस्तै प्रकारको दुःख भोग भोग्दछ। नरकमा हामीले संसारमा जस्तो कर्म गर्छौँ, मृत्यु पश्चात त्यसैको परिणाम हामीले फेरि भोग्नुपर्छ। चाहे जानेर कर्म गरोस्, चाहे नजानेर कर्म गरोस्, उसले कर्मको परिणाम त भोग्नै पर्छ, हैन? बगैँचामा हामीले जानेर आँप रोपे पनि नजानेर रोपे पनि आँप यदि रोपिएको छ भने पछि आँपले आँपको फल दिनै पर्छ, यसमा शङ्का छैन। अग्निलाई जानेर छोए पनि पोल्छ, नजानेर छोए पनि पोल्छ, यो अग्निको धर्म हो। त्यस्तै प्रकारले कर्म जानेर गरे पनि भोग्नुपर्छ, नजानेर गरे पनि भोग्नुपर्छ। ठुलो कर्म गरे पनि फल भोग्नुपर्छ, सानो कर्म गरे पनि फल भोग्नुपर्छ। नराम्रो कर्म गरियो भने नरक जानुपर्छ, राम्रो कर्म गरियो भने स्वर्ग जान पाइन्छ। स्वर्ग भनेको सुख पाउने ठाउँ, नरक भनेको दुःख पाउने ठाउँ, जहाँ दया हुँदैन, धर्म हुँदैन, जहाँ उपकार हुँदैन, जहाँ पुण्य हुँदैन, जहाँ अत्यन्त कष्ट मात्रै हुन्छ, त्यो कष्ट प्रदायक भूमिलाई नै नरक भनिन्छ। त्यसैले हे राजन, जसले अर्काको धन सम्पत्ति स्त्रीहरूको अपहरण गर्छ त्यस्तालाई यमराजका दूतले तामिस्र नरकमा झारिदिन्छ। अनेक प्रकारका कष्ट भोग। गरुड पुराणमा आउँछ यी विविध कथाहरू त, गरुड पुराणमा अलिक विशेष व्याख्या आउँछ, भागवतमा अलिअलि सङ्केत मात्र दिएको छ। जसले शरीर र घरको अभिमान गर्छ, यो शरीर म हुँ र मेरो घर हो, मेरो परिवार हो, स्त्री धन सम्पत्ति सबै मेरो हो भनेर मेरो मेरो गरेर जो धेरै अभिमान गर्छ, त्यस्ता अभिमानी जीवलाई यमराजका दूतले रौरव नरकमा लगेर झारिदिन्छ। त्यहाँ अनेक प्रकारका सियोको टुप्पो जस्ता सर्पहरू हुन्छन् जसले शरीरलाई छिया छिया बनाइरहेको हुन्छ। जसले जस्तो कर्म गर्छ त्यस्तै परिणाम उसले भोग्नुपर्छ। पशु पन्छीलाई मारेर जसले आफ्नो पेट भरण गरिरहेको छ नि, मृत पशु पन्छीलाई मारेर खानेवाला त्यस्ता मांसाहार मनुष्यलाई यमराजका दूतहरूले कुम्बीपाक नरकमा लगेर तातो तेलमा पकाएर राख्छन्। यस्तो यस्तो वर्णन आउँछ, कुम्बीपाके तप्त तेले उपरन्दयन्ति। त्यसैले कर्म गर्दा अत्यन्त सावधान भएर अत्यन्त वेदले बताएको नीति नियमलाई अनुकरण गर्दै कर्मलाई निरन्तरता दिनुपर्छ। यो नै मनुष्यको वास्तविक सार्थकता हो, मनुष्यको परम धर्म हो। नीच सूक्ष्म भन्दा सूक्ष्म कर्म गर्यो भने पनि उसले दुःख त भोग्नुपर्छ राजा। त्यसैले बुद्धिमानी व्यक्तिले नरक होइन स्वर्ग जाने कर्म गर्नुपर्छ। नरक जाने कर्म तामसी मनुष्यले मात्रै गर्दछ। सुखदेवजीले राजा परीक्षितलाई यति बताएपछि परीक्षितले भन्नुभयो, गुरुदेव त्यसो भए त म त नरकमा मैले त बस्ने ठाउँ पनि पाउँदिनँ होला। सुखदेवजीले भन्नुभयो, किन राजन? किनभने मैले त कति निरीह प्राणीलाई पनि दुःख दिएँ, राजा भएको बेलामा निर्दोष प्राणीलाई पनि मैले अपराधी भनेर दण्ड दिएँ होला। सुखदेवजीले भन्नुभयो, नडराउनुहोस् राजन, डराउनु पर्दैन, किनभने अन्जानमा गरिएको पापबाट बच्ने एउटा उपाय छ, त्यो हो प्रायश्चित। प्रायश्चित गरियो भने अन्जानमा गरिएको पापबाट बच्न पाइन्छ। आफूले गरेको गल्तीको महसुस गर्दै अबदेखि गल्ती नदोहोर्याउने सङ्कल्पको नाम हो प्रायश्चित, होइन? प्रायश्चित गरेपछि पापबाट मुक्त भइन्छ। त्यही भएर हजुर हामीलाई कुनै कर्म गर्नुभन्दा अगाडि गुरुहरूले प्रायश्चित गर्नुपर्छ भन्नुहुन्छ नि, अनि प्रायश्चितको लागि हजुरले एउटा गाईदान गर्नुभएको हुन्छ, दुनामा यसो दुई चार पैसा राखेर भए पनि मैले गरेका सारा पापहरू नष्ट हुनै भनेर। अनि फेरि हजुर निष्पाप भएपछि अनि कर्म गर्न पाउनुहुन्छ। त्यसकारण प्रायश्चित गरिसकेपछि फेरि पापलाई दोहोऱ्याउन चाहिँ हुँदैन। त्यसो भएपछि के हुन्छ, पापबाट मुक्त हुन्छ राजा। अजामिल नाम गरेका एउटा अपराधी थिए, जातिको ब्राह्मण त थिए, तर उनी अपराधी थिए, जीवनमा कहिले सत्कर्म गरेनन् उनले। उनले गरेको एउटा उपलब्धि भनेको वेश्या नारीलाई पत्नी बनाएछन् र 88 वर्ष हुन्जेलसम्म छोराछोरी जन्माएछन्। उनले गरेको एउटा उपलब्धि त्यही हो, बाँकी जिन्दगीमा कहिले सत्कर्म गरेन अजामिलले। हे राजन, हो ती अजामिलले 10वटा छोरा जन्माएछन्। 10वटा छोरा, 10औं नम्बरको छोरा जन्मिँदा उनी 88 वर्षका थिए। कहिले सत्कर्म गरेनन्। गाउँका मान्छे पनि त्रसित थिए, यो अपराधीको त के अनुहार हेर्नु भन्थे। अजामिलसँग कोही नजिक हुँदैन थियो। एक दिन अजामिलको गाउँमा दुई चारजना साधु सन्त आउनुभएछ। ती साधु सन्त संयोगले अजामिलकै घरमा बस्नुभयो। अथवा चाहिँ छोरो ज्यादै नटखट रहेछ, बडा चञ्चल सुन्दर पनि रहेछ। कान्छो छोरोलाई गुरुहरूले नारायण भनेर पुकार दिनुभयो। अजामिलले पनि सोच्यो गुरुहरूले राखिदिएको नाम। त्यो दिनदेखि अजामिलले पनि छोरोलाई नारायण भनेर बोलायो। अब त हर पल हर क्षण नारायणकै मात्रै चिन्तन गर्यो त्यसले, भगवान भनेर होइन, छोरोलाई चाहिँ उसले बोलायो नारायण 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 भनिरहन्थ्यो जतिखेर नि। तर नारायण नारायण, त्यसमा पनि वृद्धावस्थाको छोरो, त्यसै पनि लाडिलो भयो, त्यसै पनि प्यारो भयो होइन। त्यसमा पनि गुरुहरूको कृपा पात्र त्यो छोरो।
जतिखेर नै नारायण भन्यो, मर्ने दिन आयो, मरणासन्न अवस्थामा पुग्यो। उसले यमराजका दूतलाई देखेको थियो, डरायो अजामिल। ए नारायण, हेर त कस्तो डर लाग्दा यमराजका दूत आयो, मलाई त डर लाग्यो, नारायण यता आउन तिमी पनि भनेर उसले बोलायो। अजामिलको मृत्यु भयो। मर्ने बेलामा नारायण शब्द उच्चारण गरेको हुनाले भगवानका दूतहरू आउनुभयो, यमराजका दूतलाई लैजान दिनु भएन। पछि यमराजका दूतहरूले भने, महाराज एउटा काम गरौँ, यो अपराधी छ, जिन्दगीभरि यसले राम्रो काम गरेका छैन, त्यही भएर यसलाई स्वर्ग चाहिँ हामी जान दिँदैनौँ, एक वर्षलाई फेरि यसलाई बचाइदिउँ, फेरि यो बाँचोस्, अनि एक वर्षसम्म जस्तो कर्म गर्छ त्यो अनुसारको यसलाई फल दिउँला भनेपछि भगवानका दूतहरू राजी हुनुभयो। एक वर्षसम्म अजामिललाई बचाए। अजामिलले सोचे, मैले अन्जानमा छोरोलाई लक्षित गरेर नारायण नारायण भन्दा त नर्क जानबाट म बाँचेँ भने, झन् मैले प्रेमले भगवानको नाम जपेँ भने त बस मलाई त भगवानको अहेतुकी कृपा पो हुने रहेछ। अजामिलले सारा आसक्ति त्याग गरिदिए। बाँकी भएको एक वर्ष जो थियो उनी मलय पर्वतमा गएर कठोर भगवान नारायणको चिन्तन गरे। पछि अजामिलको मृत्यु भयो। उनी भगवानको पार्षद बनेर वैकुण्ठमा गए। अहिले पनि अजामिल वैकुण्ठको भगवानको अन्तरङ्ग पार्षद भएर विराजमान हुनुहुन्छ। बोले अजामिलजी महाराजको। यसको मतलब के हो भने आफूले गरेका यावत कुकर्महरू पनि भगवानको नामले के गर्दो रहेछ, पखाल्दो रहेछ क्या। त्यसैले राम नाम के साबुन से जो मन के मैल छुड़ाएगा, निर्मल मन के मंदिर में वो राम के दर्शन पाएगा। भगवानको अत्यन्त कृपा तब हुन्छ जब हामी भगवानको नामको साधना गर्छौँ। त्यही भएर भगवत नाम सङ्कीर्तन गर्नुपर्ने कारण त्यही हो, होइन? त्यसमा पनि झन् कलियुगमा त त्यो त अब नियमै छ, कलौ केशव कीर्तनाथ भनेर, हरेर नाम हरेर नाम हरेर नामैव केवलम कलौ नास्तेव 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 गतिरन्यथा। आज उनै अजामिल जीवन पर्यन्तका पापी पनि भगवानको नामको प्रभावले उनले ऊर्ध्वगति प्राप्ति गरे। त्यसैले हेर्नुहोस्, आत्मकल्याणको आधार भनेकै भगवानको नाम हो। त्यसैले जानेर होस्, अन्जानमा होस्, प्रेमले होस्, चाहे श्रद्धाले होस्, अश्रद्धाले होस्, जतिखेर नै नाम उच्चारण गरिरहनुपर्छ। हामीलाई हाम्रो गुरुहरूले भन्नुहुन्थ्यो क्या, दिनको तिमी धेरै सक्दैनौ भने 16 माला भए पनि भगवानको नाम जप भन्नुहुन्थ्यो। किन भन्दा एउटा स्वस्थ मान्छेले 24 घन्टामा 21,600 पल्ट श्वास फेर्छ। एउटा स्वस्थ मान्छे, निरोगी मान्छेले 21,600 पल्ट हामीले श्वास फेरेका हुन्छौँ। 16 माला भगवानको नाम जप्यो भने 22,000 नाम उच्चारण हुन्छ त्यहाँ। यसको मतलब एक श्वास बराबर एक भगवानको नाम जपियो। अब तपाईँ हाम्रो जुनसुकै समयमा मृत्यु भएछ भने पनि भगवानको नाम जपेरै प्राण निक्लेको ठहरिन्छ, अनि हाम्रो दुर्गति हुँदैन, सद्गति प्राप्ति हुन्छ। त्यसैले पनि कमसेकम धेरै नाम जप्न सकिएन भने पनि एक श्वास बराबर एक नाम चाहिँ जप्नुपर्छ क्या हजुर, होइन? अब दिनको मैले अघि पनि भने 22,000 नाम जप्यो भने प्रशस्त भइहाल्यो। त्यसैले जति सकिन्छ जुनसुकै कर्म गर्नुहोस्, तर नाम जप्न चाहिँ नछोड्नुहोस्। घरभित्रको काम गर्दा नि राम नाम जपिरहनु, राधे राधे भन्नु, नारायण भन्नु, हरि हरि भन्नु, मनमनले भन्नु, बेसरी किन सुनाउनु परेको छ अरूलाई, होइन? घाँस काट्न जानुभयो त्यहाँ पनि जप दिनुहोस्, भाँडा माझ्न थाल्नुभयो त्यहाँ पनि जप दिनुहोस्, होइन? नाम जप्न त कति सजिलो पो छ त। नुहाइ धुवाइ गरेर पूजा कोठामै बसेर जप्नुपर्छ भन्ने छैन। जतिखेर पनि जप, तर जप्न चाहिँ जप, चाहे भावले जप चाहे कुभावले जप। सुन्दर भाव हो नि, यति दयालु, यति यति सजिलो उपाय छ आज हाम्रो यो सनातन परम्परामा, तर पनि हामी गर्न सक्दैनौँ, हाम्रो कमजोरी हो। सुखदेवजीले राजा परीक्षितलाई भन्नुभयो, राजन, प्राचीनभरिका पुत्र प्रचेताले पनि समुद्रमा गएर कठोर तपस्या गरे एउटी कन्यासँग विवाह गरेर उनले प्राचेतस दक्षको प्रादुर्भाव गरे। दक्ष प्रजापति जन्मे। हिजो हामीले सुनेको दक्ष प्रजापति ब्रह्माका पुत्र थिए। यी दक्ष प्रजापति क्षेत्रीय कुलमा प्रचेताका पुत्र भए। यिनले पञ्चजनकी कन्या असिक्नीसँग विवाह गरेर 11,000 छोराहरू जन्माए। 10,000 हरियश्व, 1,000 सबलाश्व, 11,000 छोरा जन्माए आफ्नो सङ्कल्पले। किन भन्दा सृष्टि विस्तार गर्न तपस्या गर्न पठाए। तर तपस्या गर्न गएको बेलामा नारदजीले बडा वैरागी उपदेश प्रदान गर्नुभयो। उनीहरूलाई वैराग्य आयो, तपस्या गर्न त गए, तर नफर्कने तरिकाले उतै उतै तपस्या गरेर बसे।
नमो नमः।
बडा रिस उठ्यो दक्ष प्रजापतिलाई, मेरा 11,000 छोरालाई पनि यो नारदले के गर्यो भने वैरागी बनाइदियो, है बाबाजी बनाइदियो। हे नारद, तिमी एक ठाउँमा बस्यो भने त बर्बाद गर्ने रहेछौ, त्यही भएर म तिमीलाई श्राप दिन्छु, जाऊ अबदेखि एक ठाउँमा कहिले नबस्नु। त्यो दिनदेखि नारदजी एक ठाउँमा कहिले पनि बस्नुहुन्न। चाहनु भएको भए नारदजीले श्रापको प्रतिश्राप दिन सक्नुहुन्थ्यो, तर दिनु भएन। किनभने सही कुशब्द बादहु त्यागे छाडे गर्व गुमाना, यही रिज मेरे श्री रघुवर की कहे त मलुक दिवाना। अर्काले नराम्रो भन्यो नराम्रो गरो भने पनि सहन सक्नु नै मनुष्यको परम धर्म हो। नारदजीले यही शिक्षा दिनुभयो। अनि ती दक्ष प्रजापतिले छोरा होइन अब छोरी जन्माउन लागे, किनभने छोरा जन्माएर झन् बर्बाद हुने रहेछ, नारदजीको काम छैन, बैरागी बनाइदिन्छन्, बरु छोरी बनाउँछु, बरु छोरी जन्माउँछु। 60वटी छोरी जन्माउनु भयो। तिनै 60वटी छोरीबाट आज यो संसार ढाकिएको छ। अलग अलग ऋषिहरूले विवाह गर्नुभयो, जसलाई जे जे जन्माउन मन लाग्थ्यो त्यही सङ्कल्प गर्नुहुन्थ्यो। कसैले औषधि लता लहरा जन्माए, कसैले चाहिँ पशुहरू जन्माइदिए ती नारीहरूबाट, होइन, कसैले चाहिँ सर्प जन्माइदिए, कसैले दानवहरू जन्माए, कसैले देवता जन्माए। ऋषिहरूको सङ्कल्प जे जेको हुन्थ्यो त्यही त्यही जन्मिन्थ्यो क्या गर्भलाई माध्यममा बनाएर। किनभने अब उहाँहरू त सर्वसमर्थवान शक्ति सम्पन्न हुनुहुन्थ्यो, त्रिकालदर्शी हुनुहुन्थ्यो, वाक सिद्धि तपस्या सिद्धि सबै सिद्धि हुन्थ्यो। त्यसमध्येमा एउटी छोरी हुनुहुन्थ्यो त्यो दक्षको, उहाँबाट दानवहरू जन्मे। दानवकी एउटी बहिनी हुनुहुन्थ्यो रचना। रचनाको विवाह त्वष्टा ऋषिसँग भयो। उहाँले दुईटा छोरा जन्माउनुभयो, सन्निवेश र विश्वरूप। तिनै विश्वरूप ब्राह्मणलाई देवताहरूले एकपल्ट पुरोहित बनाए, कुल पुरोहित बनाए, स्वर्गको गुरु बनाए। स्वर्गको गुरु बन्नुभयो विश्वरूपजी। तर फेरि एउटा कस्तो नियम हुन्छ भने गुरु रूपमा वर्ण भएर बसेपछि गुरुको परम धर्म के हो भने आफ्नो यजमानको हित चाहनुपर्छ। अरूसँग मतलब गर्ने होइन कि अरूले जेसुकै गरोस्, आफू जसकोमा वर्ण भएर बस्यो त्यसको हित चाहने गुरुको परम धर्म हुनुपर्छ। विश्वरूपजी स्वर्गको गुरुदेव हुनुहुन्थ्यो, तर उहाँले एक दिन के गर्नुभएछ भने आफ्ना मामाहरू यानि राक्षसहरूको बल वृद्धिको लागि यज्ञ गरिदिनु भएछ। यो कुरा थाहा भयो स्वर्गका राजा इन्द्रलाई, ए मेरो गुरु भएर मेरो शत्रुको बल बढाउने, मेरो गुरुले त मेरो पो हित चाहनु पर्ने, मेरो गुरुले अर्काको हित चाहिरहनु भएको छ, यस्ता गुरुलाई मैले छोड्दिनँ भनेर हातमा वज्र लिएर इन्द्रले विश्वरूपको शिर काटिदिनु भयो। विश्वरूपको शिर छेदन भयो, विश्वरूप मर्नुभयो। अब ब्राह्मण मरेपछि ब्रह्म हत्या लाग्छ। ब्रह्म हत्या लागिसकेपछि त्यो ब्रह्म हत्या आई इन्द्रलाई आक्रमण गर्न। इन्द्र शक्तिशाली थिए, इन्द्रले ब्रह्म हत्यालाई चार भागमा विभाजित गरिदिए। त्यही भएर त्यो बेलादेखि ब्रह्म हत्या चार ठाउँमा देखिन्छन्। हेर्नुहोस्, भूम्यम्बु द्रुमयो सिद्धिभ्य चतुर्धा बेबजधरे। त्यो दिनदेखि ब्रह्म एक रूपले ब्रह्म हत्या जलमा पनि हुन्छन्, एक रूपले ब्रह्म हत्या वृक्षमा बस्छिन् र एक रूपले ब्रह्म हत्या नारीको शरीरमा बस्छिन्, पृथ्वीमा बस्छिन्। त्यही भएर मरुभूमिको प्रादुर्भाव हुन्छ। जहाँ मरुभूमि हुन्छ सम्झिनु त्यो ब्रह्म हत्याको दोष हो। त्यही भएर मरुभूमिलाई अशुद्ध मानिन्छ, त्यहाँ शुभ कर्म गर्न निषेध छ। अर्को हो अम्बु भनेको समुद्र। समुद्रको छालमा ब्रह्म हत्याको दोष छ, त्यही भएर समुद्रको छाललाई अशुद्ध मानिन्छ, हैन। त्यही छालबाट लवण भन्छन्, जसलाई लवण नुनहरूको उत्पत्ति हुन्छ। त्यही भएर हजुरलाई थाहै छ, व्रत बस्दा, साधना गर्दा, नियममा रहँदा हामी विशेषतः नुन तेलहरू बार्ने गर्छौँ नि। आज नुन खानु हुँदैन व्रत छ भन्छन् नि, कारण त्यही हो। नभए त नुनले के बिगारेको थियो र के गल्ती गरेको थियो र बिचरा। ब्रह्महत्याको शेष दोष त्यसले बोकेको छ। अर्को हो द्रुम भनेको वृक्ष। वृक्षको चोप ब्रह्महत्याको स्वरूप हो, त्यही भएर चोपलाई पवित्र मानिँदैन, अपवित्र हुन्छ, अशुद्ध हुन्छ। र अर्को हो नारीको शरीर। नारीको शरीर रजरूपेण तासो भो मासे मासे प्रदृश्यते। महिना महिनामा जुन रजको दर्शन हुन्छ नि नारीको, जसलाई हामी रजस्वला भएको भन्दछौँ, त्यतिखेर 3 रात्रिसम्म नारीलाई ब्रह्महत्याको स्पर्श भएको मानिन्छ, ब्रह्महत्याको दोष उनले भोगेकी छिन्। त्यही भएर 3 रात्रिसम्म नारीहरू अस्पृश्य हुन्छन्। अर्थात् पहिलो रात्रिमा ब्रह्मघातिनी समान, दोस्रो रात्रिमा धोबिनी अनि तेस्रो रात्रिमा चाण्डाली समान हुन्छन्। चतुर्थ दिने चौथो दिनमा स्नान मात्र न शुद्ध्यति, स्नान गरेपछि उनी शुद्ध हुन्छन्, त्यो पनि आफ्नो शरीर चाहिँ शुद्ध हुन्छ। त्यसपछि सप्त दिवस पर्यन्तम 7 दिन भएपछि देवकर्म र पितृकर्ममा उनी योग्य हुन्छन्। यस्तो छ हाम्रो सनातन परम्पराको एउटा प्रक्रिया। तसर्थ आज इन्द्रले 4 भागमा विभाजित गरे र त्यसपछि ब्रह्महत्याबाट बचे। तर त्वष्टा ऋषिलाई मन परेन, मेरो छोरोलाई इन्द्रले मारेको छ, त्यसको बदला म लिन्छु भनेर त्वष्टा ऋषिले इन्द्रलाई मार्नेवाला छोरो जन्मियो स्वाहा भन्नुभएको, अलिकति मन्त्र पढ्दा गडबडी भएछ। इन्द्रलाई मार्नेवाला छोरो भन्नुपर्ने इन्द्रले मार्नेवाला छोरो भन्ने भएछ। अलिकति मन्त्रमा गडबडी भयो, परिणाममा वृत्रासुरको प्रादुर्भाव त भयो, तर इन्द्रलाई मार्न सकेनन्, बल्कि इन्द्रले चाहिँ बरु दधिची ऋषिको हड्डीले वज्र बनाएर वृत्रासुरलाई मारिदिए। भक्तवत्सल भगवानको वृत्रासुरको मृत्यु भयो। तर मर्ने बेलामा वृत्रासुरले भगवत चिन्तन गरे, किनभने वृत्रासुर पूर्वजन्ममा चित्रकेतु नाम गरेका राजा थिए, करोडौं रानी थिए, सन्तान भएनन्। बल्ल बल्ल एउटी जेठीबाट सन्तान भएको थियो। अरू नारीहरूलाई सहन भएनछ, नारीहरूले विष खुवाएर त्यो बच्चालाई मारिदिए। सौतिनी डाह भयो उनीहरूमा। राजाले बस त्यसै त्यही जेठी ज्वाइँलाई माया गर्न थाले धेरै, त्यसैको मतलब दरबारमा जान थाल्यो। हामीलाई त छोराछोरी नजन्माएर होला वास्ता पनि गर्दैनन्, व्यस्त पनि गर्दैनन्, त्यही भएर यो छोरोलाई मारिदियो। सल्लाह मिल्यो, छोरा मारिदियो। बडा दुखी भए राजा, बडा चिन्तित भए राजा। राजालाई वैराग्य आयो। गुरुजीले उपदेश दिनुभयो, सन्तानप्रतिको आसक्ति नगर राजन। ती चित्रकेतुलाई वैराग्य आएपछि चित्रकेतुलाई एउटा दिव्य मन्त्र दिनुभयो र त्यही मन्त्र जप्न थाल्नुभयो चित्रकेतुले। पछि एक दिन मन्त्र जप्दै हुनुहुन्थ्यो, बाटोमा उहाँले हिँड्दै गएको बेलामा शिवजीलाई देख्नुभएछ। शिवजीले देब्रे काखमा पार्वतीलाई राखेर सप्तऋषिहरूलाई उपदेश दिएको देख्नुभयो। छक्क पर्नुभयो चित्रकेतु, ल हेर शिव कति आसक्ति भएको आफ्नै पत्नीसँग पनि, उपदेश दिँदा समेत आफ्नो काखमा राखेका छन् है पत्नीलाई भनेर यस्तो कुभाव मात्रै गर्नुभएको थियो चित्रकेतुले। माता पार्वतीजीले थाहा पाउनुभयो। पार्वतीजीले भन्नुभयो, अरे मूर्ख चित्रकेतु, भगवान शङ्करको बाह्य आवरणलाई मात्रै हेरिस् तैँले होइन, भगवानको त्यो हो, भगवान जसले कामदेवमाथि विजय हासिल गरेको छ, भगवान शिवप्रति कुभाव राख्नेवाला तेरो हृदयमा अझै पवित्रता भाव रहेनछ, जा तँलाई श्राप दिन्छु, अब त राक्षस योनिमा जन्मिनु परोस्। त्यही श्रापको कारणले गर्दा नै आज चित्रकेतु स्वयं आज राक्षस बनेर जन्मिनु पर्यो, वृत्रासुर बनेर जन्मिनु पर्यो। तर त्यो साधनाको परिणाम उनलाई भगवत शक्ति प्रादुर्भाव थियो, त्यही भएर मर्ने बेलामा वृत्रासुरले भगवानको स्तुति गरेको कथा आउँछ। इन्द्रलाई मार्नेवाला छोरो जन्माउन माता दितिले पनि पुंसवन व्रत विधि गर्नुभयो, तर व्रतमा त्रुटि भयो। इन्द्रलाई मार्नेवाला होइन, इन्द्रका मित्र 49 मरुदगण जन्मिए। त्यही भएर व्रत गर्दा, साधना गर्दा, विधिमा बस्दा, तपस्या गर्दा विधि नियममा बसेर गर्नुपर्छ। नियम निष्ठामा त्रुटि भयो भने फल पाइँदैन, हेर्नुहोस्, पाइयो भने पनि उल्टो फल पाइन्छ क्या। त्यही भएर व्रत गर्दा होस्, साधना गर्दा होस्, चिन्तन गर्दा होस्, होइन, जुन एउटा पद्धति छ, जुन एउटा नियम छ, सो नियमलाई तपाईँ हामी सबैले अवलम्बन गर्नुपर्छ। आज दितिले नियममा त्रुटि गर्नुभयो, इन्द्रलाई मार्नेवाला छोरो जन्माउनु पर्ने, इन्द्रकै चाहिँ सहयोगी भएर 49 पुत्र जन्मे, जसलाई हामी 49 मरुदगण भन्छौँ। अदितिका सन्तान सबै देवता भए, दितिका सन्तान सबै दैत्य भए, तर 49 मरुदगण चाहिँ देव श्रेणीमा भए, देवता भएर जन्मे। यस्तो कथा आउँछ। शुकदेवजीले राजा परीक्षितलाई भागवत महापुराणको यो षष्ठ स्कन्धको 19 अध्यायसम्मको कथा श्रवण गराउनु भयो। भन्दै आदरणीय भक्तजनहरू, अब आजको यो प्रातःकालीन कथाको पनि समय सकिसकेको छ। तसर्थ म पनि हजुरहरूलाई यही छैठौँ स्कन्धको कथासम्मको कथा विश्राम गरेर स्वरूप ज्ञान हुन्छ। हो गुरुदेवको सत्सङ्गले स्वरूप ज्ञान हुन्छ, पारी तार्ने गुरुजी नै, ओ पारी तार्ने गुरुजी नै, त्यसैले त गाउँ श्रद्धा भक्ति बढाउन, राम मन्दिर जाउँ श्री रामको चरणमा, श्री रामको चरणमा यो मनलाई लगाउँ, श्रद्धा भक्ति बढाउन, राम मन्दिर जाउँ श्री रामको चरणमा। हरि बोल श्री राधे।
सियावर।